सर्वप्रथम श्रीमद भागवत महापुराणको पावन चरणमा नमन वन्दन। भगवान श्री पशुपतिनाथ माँ भवानीको पावन चरणमा नमन वन्दन। ग्राम देवता, स्थान देवता, वास्तु देवताको चरण कमलमा नमन वन्दन। सन्त समाजको चरण कमलमा नमन वन्दन। यस देशलाई नमन वन्दन, राष्ट्रलाई वन्दन, गौमाताको चरणमा नमन वन्दन। र आज श्रीमद भागवत महापुराण चतुर्थ दिवसको पावन सत्रमा कथा श्रवणार्थ यस पावन धरतीमा, यस पावन क्षेत्रमा पाल्नुभएका समस्त भक्त सज्जन र मञ्चमा उपस्थित समस्त अतिथिगण, देश विदेशबाट च्यानलको माध्यमबाट यस सुन्दर कथा श्रवण पान गरिराख्नुभएका समस्त भक्तहरूलाई हजुरकी छोरी देवी प्रतिभाको माध्यमबाट हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। सज्जनवृन्द, हिजोको दिनमा हजुरहरूले भक्तिको बारेमा चर्चा श्रवण पान गर्दै हुनुहुन्थ्यो। अत्यन्त सुन्दर भागवतमा भक्त र भगवानको चरित्र बताइएको छ। मैले नित्यप्रति भन्ने गरेको छु कि भागवत महापुराण 18 पुराण मध्ये सबैभन्दा श्रेष्ठ महापुराण भागवत महापुराण हो। र श्री सूतजी महाराजले यो श्रीमद भागवत महापुराण कसलाई सुनाउनु भयो? कसलाई? शौनकादिक 88,000 ऋषिमुनिहरूलाई। कुन ठाउँमा? नैमिषारण्यको क्षेत्रमा। सर्वप्रथम भगवान श्रीमन नारायणलाई नमन वन्दन श्री सूतजी महाराज गर्दै हुनुहुन्छ। तत्पश्चात आफ्नो गुरुदेव श्री सुखदेवजीलाई नमन वन्दन, व्यासजी महाराजलाई नमन वन्दन, त्यसपछि माता सरस्वतीजीलाई नमन वन्दन। किनकि जबसम्म हामी भित्र बाणी छैन तबसम्म हामी आफ्नो भित्रको कुरा बाहिर प्रकट गर्न सक्दैनौँ। कहिले कहिले कुनै व्यक्तिमा बुद्धि त अत्यन्त धेरै हुन्छ, बुद्धि त धेरै छ तर शब्द छैन, बाणी छैन भने त्यो बुद्धिको सदुपयोग गर्न सक्दैन। र कसैमा बाणी त मिठो हुन्छ, कसैको बोली त एकदम मिठो हुन्छ, तर त्यो व्यक्तिसँग बुद्धि छैन, के बोल्ने, कहाँ बोल्ने, कति बोल्ने, कोसँग बोल्ने भन्ने यदि बुद्धि छैन भने त्यो व्यक्तिको बाणीको पनि कुनै अर्थ रहेन। त्यसै कारण कुनै पनि शुभ कार्य गर्नुभन्दा पहिला बुद्धिको दाता भगवान श्री गणपतिको पूजन गरिने चलन छ, नियम छ। गणेश भगवान र माता सरस्वतीलाई हामी ध्यान गर्दछौँ, किनकि भगवान गणेश बुद्धिदाता हो। बुद्धि प्रदान गर्ने भगवान गणेश र वाणी प्रदान गर्ने माता सरस्वतीजी। सरस्वती माताको ध्यान गरेर श्री सूतजी महाराज भागवत कथा श्रवण पान गराउँदै हुनुहुन्छ। सूतजी महाराज भन्नुहुन्छ, सबैभन्दा पहिला भक्तिलाई बुझ्न जरुरी छ। यदि हजुरहरू कथा पण्डालमा आउनुभयो, केवल नाचेर गाएर घर जानुभयो, भगवानको चरणमा भक्ति छैन, प्रेम छैन भने 3 घन्टा 4 घन्टा बसेर कथा सुनेको कुनै अर्थ रहेन। भागवत सुन्नु, शिव महापुराण सुन्नु, भगवान श्री रामजीको चरित्र रामचरित मानसको कथा सुन्नु, गणेश पुराण सुन्नु, 18 पुराण हजुरले यदि सुन्नुभयो तर हजुरको भित्र प्रेम छैन, भगवान प्रति श्रद्धा नै छैन, विश्वास नै छैन भने 18 पुराण सुनेर पनि कुनै अर्थै लाग्दैन। त्यसै कारण म बार बार सबैजनालाई निवेदन गर्दछु, हर दिन निवेदन गर्छु, यदि हजुर पण्डालभित्र आउनुभएको छ भने आफ्नो मनलाई भगवानको चरणसम्म जोडेर राख्ने। यदि हामी भगवानको चरणमा यो मनलाई लगाउँछौँ भने संसारको दुःखलाई भुल्न सक्ने शक्ति हामीहरूमा अपने आप आउँछ। हामी संसारको जन्जालमा फसिरहेका छौँ, कहिले घरमा के को कमी, कहिले धनको कमी, कहिले पैसाको कमी, घरको दुःखलाई याद गरेर रोइरहेका छौँ। र यस्तो अवस्थामा पशुपतिमा यति सुन्दर महायज्ञ भइरहेको छ। र मलाई त लाग्छ कि सबै आमाहरू यो पण्डालमा पुरुषभन्दा धेरै सङ्ख्या नारीको देखिएको छ, किनकि मातृशक्तिहरू सबैभन्दा धेरै धर्म कर्ममा रुचि राख्नुहुन्छ। यदि घरमा पूजा गर्ने, पाठ गर्ने, घरमा कसरी शान्ति आओस्, यो सबै काम गर्ने केवल मातृशक्ति हुनुहुन्छ। र हजुरहरू यस पण्डालमा आएर यति कोसिस अवश्य गर्नुहोस् कि आफ्नो मनलाई भगवानको चरणमा कसरी लाउने। यदि हामी सत्सङ्गसँग जोडिएका छौँ भने कुसङ्गबाट टाढा हुने कोसिस। सत्सङ्गको अर्थ केवल 3-4 घन्टा कथा सुन्नु मात्र होइन महाराज। सत्सङ्गको अर्थ यदि हजुरले अहिले त एक महिनाभरि कथामा आएर सुन्न सक्नुहुन्छ, एक महिनाभरि पशुपति आएर बिहानदेखि बेलुकासम्म रातभरि हजुरहरू भजन कीर्तन भगवानको कथामा आनन्द लिन सक्नुहुन्छ। र एक महिनापछि के गर्ने त? सत्सङ्ग त खतम भयो। एक महिनापछि पनि कोसिस गर्नुहोस् कुसङ्गबाट बच्ने। जीवनमा यदि हामी कुसङ्गबाट बच्ने प्रयास गर्यौँ भने त्यो पनि सबैभन्दा ठुलो सत्सङ्ग हो। प्यार से बोलो,
राधे राधे।
कुसङ्गबाट बच्नु नै सबैभन्दा ठुलो सत्सङ्ग हो। र समय मिले युट्युबमा, टिभी च्यानलमा धार्मिक कथा प्रसङ्गहरू आइरहन्छन्, कथाहरू सुनिराख्ने नियम बनाउनुहोस्, बानी बनाउनुहोस्। वास्तवमा सत्सङ्गले नै जीवनलाई परिवर्तन गर्दछ। र यो सत्सङ्ग यत्तिकै हामीलाई प्राप्त भएको होइन। कति समय हामीहरू विचार गर्छौँ हामी आफ्नो घरमा भागवत महापुराण आयोजन गराउने, तर कहिले के मिल्दैन, कहिले के मिल्दैन, हर बार विघ्न आइहाल्छ। सज्जन वृन्द, जबसम्म व्यक्तिमाथि भगवानको कृपा हुँदैन तबसम्म त्यो चाहेर पनि कथा सुन्ने र कथा गराउने अवसर त्यो व्यक्तिलाई मिल्दैन। वास्तवमा मलाई लागिरहेको छ मानव सेवा फाउन्डेसनको माथि साक्षात भगवान श्री पशुपतिनाथको विशेष अनुकम्पा, विशेष कृपा रहेको छ। त्यसै कारणले यति धेरै सङ्ख्यामा सबैजनालाई, सम्पूर्ण नेपाललाई नै एउटा सनातन संस्कृतिको साथमा यो धार्मिक सूत्रमा जोड्न मानव सेवा फाउन्डेसन सफल हुनुभएको छ। उहाँहरूको माथि साक्षात भगवानको कृपा रहेको छ। जबसम्म हामीहरू सत्सङ्गसँग जोडिँदैनौँ तबसम्म हामीभित्र विवेक प्राप्ति हुँदैन। जबसम्म विवेक हुँदैन तबसम्म ज्ञान हुँदैन। जबसम्म ज्ञान र भक्ति हुँदैन तबसम्म भगवान हामीलाई प्राप्त हुनुहुँदैन। त्यसै कारण सत्सङ्गको माध्यमबाट नै हामी भगवानसँग जोडिन सक्छौँ। अगाडि श्री सूतजी महाराजले अन्य विशेष कथा श्रवण पान गराउँदै हुनुहुन्छ। यहाँ 24 अवतारको कथा बताइएको छ। भगवानको अवतार त असंख्य छ, तर 24 अवतारलाई विशेष गरेर भागवतमा उल्लेख गरिएको पाइन्छ। अवताराह्य संख्येया हरेः सत्तो निधेर्द्विजा यथा विदासिनाः कुल्याः सरसाः स्युः सहस्रसाः। भगवानको अवतार असंख्य हुन्छ। जस्तो प्रकारले धुलको कणलाई, धुलोको कणलाई गन्न सकिँदैन, जस्तो प्रकारले आसमानको तारालाई गन्न सकिँदैन, जस्तो प्रकारले बारिशको बुँदलाई गन्न सकिँदैन, त्यस्तै प्रकारले भगवानको अवतार गनेर गन्न सकिँदैन। किनकि अवतारा ह्यसंख्येया, असंख्य अवतार।
भगवान प्रत्येक जीव मात्रको भित्र हुनुहुन्छ। हामी भित्र रहेको तत्त्व नै भगवान हो महाराज। यहाँ हजुरहरू आफ्नो खुट्टाले चलेर हिँडेर आउनु भएको छ। यदि हजुरको भित्र हजुरको शरीरलाई चलाउने भगवान नभएको भए, आत्माको रूपमा भगवान परमात्मा विराजमान नभएको भए हजुर यहाँ आउनै सक्नुहुँदैन थियो। यो शरीरभित्रबाट आत्मारूपी तत्त्व यदि निस्कियो भने शरीर मुर्दा कहलाउँदछ। त्यसै कारण हर प्राणीभित्र, हर जानवरभित्र, हर मनुष्यभित्र भगवान आत्मा रूपमा विराजमान हुनुहुन्छ। प्राणी सानो सानो जीवदेखि लिएर ठुला ठुला जीव जन्तुको भित्र पनि भगवान विराजमान हुनुहुन्छ। त्यसै कारण भगवानको अवतार गन्नै सकिँदैन। प्यार से बोल दो न। अवतारा ह्यसंख्येया, असंख्य अवतार भगवानको छ। यहाँ श्री सूतजी महाराजलाई शौनकादिक 88,000 मुनिहरूले सवाल गर्नुभयो, प्रश्न गर्नुभयो। महाराज हजुरसँग यो कुरा हामी सोध्न चाहन्छौँ। हजुरले भन्नुभयो हजुरको गुरुदेव श्री सुखदेवजी हुनुहुन्छ, सुखदेवजीले कसरी कथा सुन्नुभयो? यहाँ श्री सुखदेवजी महाराजको परिचय बताइएको छ। बोलो सुखदेव भगवानको
जय हो।
अच्छा, हजुरहरू श्री सुखदेवजीलाई चिन्नुहुन्छ? ए आमा भन्नु न, चिन्नुहुन्छ नै? अच्छा, आजभन्दा पहिला भागवत त सुन्नु भएको थियो नि? हाँजी हाँ। भागवतको प्रमुख वक्ता श्री सुखदेवजी महाराज र भागवतको प्रमुख श्रोता को हुनुहुन्छ? राजा परीक्षित। सुखदेवजीको कहानी सूतजी महाराज बताउँदै हुनुहुन्छ। एक बार कैलाश पर्वतमा भगवान शङ्कर, माँ भवानी, पार्वती माता विराजमान हुनुहुन्थ्यो र भगवान शङ्कर त हर समय भगवान श्री रामजीको ध्यान गर्नुहुन्थ्यो। कैलाश पर्वतमा एउटा वृक्ष छ, बट वृक्ष, बरगदको वृक्ष छ। त्यही वृक्षको तल बसेर, मुनि बसेर श्री शङ्करजी हमेसा सधैँभरि राम नाम जप गर्नुहुन्थ्यो, राम नाम सुमिरन गर्नुहुन्थ्यो। र एक दिन कैलाशमा नारदजी महाराज पुग्नुभयो। देवर्षि नारदजीले भगवान शङ्करलाई देख्नु भएन। त्यसपछि माता पार्वतीलाई प्रणाम गर्नुहुन्छ। माता पार्वती भन्नुहुन्छ, नारदजी हजुर धेरै दिनपछि आउनुभयो, आजकल कसैको घरमा जानु न कि के हो? नारदजी भन्नुहुन्छ, माता म गृहस्थीको घरमा जान्न। अब यहाँ माता पार्वतीलाई बडा आश्चर्य लाग्यो। मैया पार्वती सोध्नुहुन्छ, हजुर गृहस्थीको घरमा किन नजाने? नारदजी भन्दै हुनुहुन्छ, मैया गृहस्थीको घरमा सधैँभरि झगडा हुन्छ। हुन्छ कि हुँदैन? हजुरको घरमा झगडा हुन्छ? अब यो झगडा हुने त हर घरमा काम हुन्छ हैन? सानोतिनो कुरामा सास बहुको झगडा, सासू बुहारीको झगडा भइरहेको हुन्छ। एउटा सानो प्रसङ्ग मलाई याद आयो। एक बार देखो, जो सासूहरू हुनुहुन्छ नि, उहाँले विचार गर्नुहुन्छ, म चाहे जस्तो सुकै होस् हौँ, मेरी जो घरमा बुहारी आउँछिन् नि, वो चाहिँ सर्वगुण सम्पन्न हुनुपर्छ। पढेको पनि होस्, कमाउने पनि होस्, सुन्दर पनि होस्, सुशील पनि होस्, हामीहरूको बुढाबुढीको सेवा गर्ने, सासू ससुराको सेवा गर्ने पनि होस्। सबै सासूहरूले बुहारी चाहिँ एकदम पर्फेक्ट खोज्छन् रे। कहिले झगडा नगर्ने, मुख नचलाउने, आफूभन्दा ठुलाको सम्मान गर्ने, इज्जत गर्ने, यस्तो बुहारी आओस्। र सासूजीले आफ्नो छोराको विवाह गर्नको लागि बुहारी खोज्दै हुनुहुन्थ्यो, एकदम सुन्दर बुहारी खोज्दै हुनुहुन्थ्यो। र धेरै समय लागेर एउटा सुन्दर प्यारी बुहारी खोजेर ल्याउनु भयो। विवाह भयो, बडो धुमधामले विवाह भयो। र केही समय जब नयाँ नयाँ बुहारी आफ्नो घरमा जान्छ नि माइतबाट, उहाँ गएपछि कम बोल्ने, कम हाँस्ने, कपडा पनि साडी लाएर बस्ने, केही समय एक महिनासम्म साडी लगाउने, त्यसपछि भले चाहे जिन्स पहने, प्यार से बोलो।
अनि जेठाजु जेठानीको सम्मान गर्ने, सबैसँग बहुत प्यार से कुरा गर्ने नयाँ नयाँ हुँदाखेरि। अनि बिस्तारै बिस्तारै टाइम बितेपछि सबैले आफ्नो असलियत देखाउँछन्। बोलो न, नयाँ नयाँ विवाह भयो, घर गएर सासुमालाई, सासु आमालाई बिहान उठेर खुट्टा ढोग्ने, ससुरालाई खुट्टा ढोग्ने, दर्शन गर्ने सबैको। त्यसपछि सासु पनि यति खडुस, सासूलाई लाग्थ्यो कि बुहारी हो त केवल सेवा नै गरिरहोस्, राति परेपछि खुट्टामा तेल मालिस पनि होस्, सासूहरूको आदत हुन्छ। तर सबैको घरमा यस्ता सासू नहोलान्, तर कसै कसैको घरमा यस्तो आज पनि हुन्छ महाराज। सासूजीले विचार गर्नुभयो बुहारीले डेली खुट्टामा तेल लगाइदिउन्। अब रोज रोज हर दिन यस्तै चलिरहेको थियो। खाना बुहारी बनाउँथिन्, खाएपछि हर दिन कमी निकालिन्थ्यो। कति आमाहरूले त हाम्रो घरमा यस्तो छैन भनेर हात हल्लाइराख्नु भएको छ। जसको घरमा यस्तो छैन उहाँहरूको लागि जोरदार ताली बजाउँदा। अच्छा, यो त भन्दिनँ न कसको घरमा छैन, हात उठाएर। अरे वाह, एक बार और ताली बजाइए। अनि बुहारीले भोजन बनाइन्। अब सासूले जब खाइन्, खाँदा खाँदै बीचमा एउटा सानो कंकड दाँतमा फस्यो, चावलमा त ढुङ्गा परेछ। अनि ढुङ्गा चबाउने बित्तिकै सासूले गाली गर्न थालिन्, कस्ती बुहारी ल्याएछु, हेर्दा त राम्रै देखिन्छन्, काम गर्न पनि आउँदैन, एउटा खाना बनाएको पकाएको ढङ्ग छैन, मार गाली गरिछिन्। त्यसपछि बुहारीलाई पनि रिस उठ्यो, यति दिनदेखि सहेर आएको, नबोल्दा नबोल्दै त धेरै हेपेछन् मलाई। त्यसपछि बुहारी भन्छन्, कहिलेकाहीँ सासूले भनिन् एक एक चावललाई केलाएर पकाउनु पर्दैन, मारी गाली गरिन्। बुहारी भन्छन् कहिलेकाहीँ एउटा दुईटा ढुङ्गा खाँदा नि भइहाल्यो नि, कहिलेकाहीँ एउटा ढुङ्गा चबाउँदा हजुरको मजबुत दाँत थोडी टुट्छ। यसको अर्थ हो, यदि हजुरले आफ्नो बुहारीलाई नराम्रो व्यवहार गर्नुभयो भने बुहारीबाट सधैँभरि राम्रो व्यवहारको अपेक्षा गर्नु पनि गलत हो। यदि हजुरले आफ्नो बुहारीलाई छोरी जस्तो माया गर्नुभएको छ भने ती बुहारीले पनि हजुरलाई आफ्नी आमा जस्तो माया गर्छिन्। र जुन दिन सासु बुहारीको रिस्ता नाता आमा र छोरीको जस्तो भइदियो भने कुन घरमा सङ्कट आउला, कुन घरमा दुःख आउला। जुन घरमा सासु बुहारी आमा छोरी जस्तै गरी मिलेर बस्छन् भने त्यही घर नै स्वर्ग हो महाराज। घरलाई स्वर्ग बनाउनको लागि धेरै धन सम्पत्ति चाहिन्छ भन्ने छैन। यदि हजुरको घर केवल एक मन्जिलको छ, केवल एक तल्लाको घर छ, केवल कमाई यति छ, हजुर आरामले सुबह शाम 3 वक्त खाना खान सक्नुहुन्छ, हजुर राम्रोसँग कपडा लाउन सक्नुहुन्छ, परिवारको पालन राम्रैसँग भइरहेको छ, परिवार चलेको छ र त्यो घरमा सुन्दर सभ्यता छ, संस्कृति छ, भगवानप्रति सेवा आस्था निष्ठा छ र आफूभन्दा ठुलाप्रति सम्मान र सानालाई माया गर्ने व्यवहार छ भने वास्तवमा त्यही नै घर असली स्वर्ग हो। भनिन्छ नि, स्वर्ग र नरक जो है यही धरतीमा नै प्राप्त हुन्छ। यदि हजुरले आफ्नो कर्मद्वारा, आफ्नो व्यवहारद्वारा सबैसँग राम्रो गरी रहनुभयो भने हजुर आफ्नै घरलाई स्वर्ग बनाउन सक्नुहुन्छ। र जुन घरमा सासु बुहारी दिनरात लडाइँ गर्नुहुन्छ, झगडा गर्नुहुन्छ, सबैलाई अपमान गर्नुहुन्छ, घरमा आएको अतिथिलाई तिरस्कार गर्नुहुन्छ भने हजुरको घरमा चाहे जतिसुकै धन सम्पत्ति होस्, हजुरको घरमा कहिले पनि भगवानको वास हुँदैन, किनकि त्यो घर धन भएर पनि नरक समान हुन्छ। त्यसै कारण सासु बुहारीमा प्रेम, आफूभन्दा ठुलोमा सम्मान। हजुरहरू कथा सुन्न आउनुहुन्छ, यहाँबाट सिकेर के जाने? मैले हर दिन निवेदन गर्ने गर्दछु, यो भागवत कथा, यहाँको महायज्ञ, यो सनातन संस्कृतिलाई बचाउने सुन्दर धार्मिक आयोजन हजुरलाई आफ्नो जीवन जिउने कला हर रोज सिकाइरहेको छ। त्यसै कारण यहाँबाट जाँदा यही कुराहरू सिकेर जानु। सत्सङ्ग भनेकै यही हो। सत्सङ्गले हामीलाई जिउन सिकाउँछ, सत्सङ्गले हामीलाई मर्न सिकाउँछ, सत्सङ्गले हामीलाई अरूको सेवा गर्न सिकाउँछ। प्यार से बोलो,
राधे राधे।
थोड़ा मस्ती में बोल दिनु ना,
राधे राधे।
एक बार फुल एनर्जी में भन्नु ना।
राधे राधे।
यस प्रकार श्री माता पार्वतीलाई नारदजी महाराज भन्नुहुन्छ, मैया हजुरको घरमा त कहिले पनि लडाई हुँदैन जस्तो लाग्थ्यो। मैया भन्नुहुन्छ, नारदजी हजुर यहाँ नआउनुभयो, आउनु भएन, मलाई दुःख लाग्यो। तर म हजुरलाई यो कुरा क्लियर गरौँ, हाम्रो घरमा कहिले पनि लडाई हुँदैन। मैया भन्नुहुन्छ, हाम्रो घरमा मेरो वाहन शेर बाघ, भगवान शङ्करको वाहन के हो? बैल, गोरु, र गणेशजीको सवारी मुसा, कुमारजीको सवारी मयूर, र भगवान शङ्करको गलामा नागको माला छ। देख्दाखेरि मयूर र साँप कहिले पनि एक ठाउँमा मिलेर नबस्ने जीव हुन्, तर कैलाशमा त्यो पनि सम्भव छ, किनकि यो भगवान शङ्करको परिवार हो। आज हजुरहरू हेर्नुहुन्छ, भगवान शङ्करको घरमा कतिजना हुनुहुन्छ? 4। मैयाजी, बाबाजी, दुईवटा छोरा गणेश कुमार। तर चारैवटा भगवानको अलग अलग पूजा गरिन्छ। यो पूजा किन गरियो? र यसो विचार गर्दा भगवान कृष्णजीको परिवारका सबैजना सदस्यको पनि पूजा हुँदैन, पूजा हुन्छ राधा कृष्णजीको। सबै परिवारको सम्पूर्ण सदस्यको एकसाथ पूजा हुँदैन। रामजीको सम्पूर्ण परिवारको हर सदस्यको अलग अलग पूजा हुँदैन, राम दरबार एकसाथ पूजा हुन्छ। तर भोलेनाथको परिवार यस्तो परिवार जहाँ भगवान गणेशजीको अलग मन्दिर बनाइन्छ, भोलेनाथको अलग मन्दिर बनाइन्छ, गौरी माताको अलग मन्दिर बनाइन्छ, कार्तिकेय भगवान कुमारजीको अलग मन्दिर बनाइन्छ। दक्षिण भारतमा कार्तिकेय स्वामीको नाममा विशाल मन्दिर बनाएर रोज पूजा गरिन्छ। यो किन गरियो? किनकि यो परिवार संसारको सबैभन्दा श्रेष्ठ परिवार, जुन परिवारमा द्वेष छैन, जुन परिवारमा ईर्ष्या छैन, जुन परिवारमा जलन छैन। आजकलको परिवार त यदि दाइले उन्नति गर्यो भने भाइलाई टेन्सन हुन्छ, भाइले अलिकति धेरै पैसा कमाए भने दाइलाई रातभर निद्रा लाग्दैन। यदि आफ्ना परिवारका, आफ्ना इष्टमित्रका कोही छोराछोरी विदेश गए भने, राम्रो पढाइ गरे, खुब महिनामा खुब पैसा कमाए भने आफन्तलाई नै पीडा पर्छ। यो संसारमा हजुरको उन्नति देखेर सबैभन्दा धेरै दुःख हुने हजुरका आफ्नालाई नै हुन्। मलाई लाग्यो कुरा साह्रै चित्त बुझ्यो जस्तो, साँच्चै बुझ्यो? किनकि यो कुरा प्राय सबैले भोगेको हुन्छ। जब हामी अगाडि बढ्छौँ, सफल बन्छौँ, सफलताको मार्गमा हामी अगाडि बढिरहेका छौँ, हाम्रा आफन्त नै, हाम्रा इष्टमित्र नै खुट्टा तान्ने काम गर्छन्। त्यसै कारण मेरो निवेदन हजुरहरू सबैलाई, अब मलाई नै हेर्नुहोस्, मेरो यो मार्गमा मलाई साथ दिने मेरो आमा बाबा, बचपनदेखि आज मैले यो स्थान पाएको छु केवल मेरो पिताजीको मार्गदर्शनले। उहाँले मेरो जीवनमा जुन पनि डिसिजन लिनुभयो त्यसलाई मैले आँखा बन्द गरेर भरोसा गरेँ र मेरो पिताजीको हर निर्णय मेरो लागि एकदमै उत्तम साबित भयो र आज म यहाँसम्म आइपुगेँ। यो मेरो मातापिताको then हो। तर मेरै आफ्नै रिलेसनमा कति मान्छे यस्ता पनि होलान् जसले खुट्टा तान्ने कोसिस गरे होलान्। तर यदि हजुरको आफ्नो मातापिता हजुरको साथमा हुनुहुन्छ भने हजारौँ रिश्तेदार हजुरको खुट्टा खिच्ने तान्ने कोसिस गरे तापनि सबैलाई इग्नोर गर्नुहोस्। यदि जीवनमा सफलता पाउन चाहनुहुन्छ भने सबैभन्दा ठुलो मन्त्र हो ओम इग्नोराय नमः। सबैलाई इग्नोर गर्नुहोस्। जसले यति सिक्यो त्यो अगाडि अवश्य पुग्न सक्छ। आफ्नो जीवनमा मात्र यो चिजलाई ध्यान लिनुहोस्। माता पिता, भगवान, सन्त, यो चारजनाको मार्गदर्शन यदि हजुरको जीवनमा छ भने अरू कसैले हजुरलाई तल गिराउन, नीचे तल खसाउन सक्दैन। प्यार से बोलो,
राधे राधे।
थोड़ा जोर से बोलो न मेरी माँ। ए आमा बोल्नु न, बोल्नु न बाबा। त्यसै कारण जीवनको यो मार्गमा केवल लक्ष्यलाई ध्यान राखेर, तर एउटा कुरा, कई बार मान्छेहरू सफलता पाइसकेपछि आफूभित्र अभिमानलाई प्रकट गर्दछन्। आफ्नो जीवनमा कहिले पनि जतिसुकै माथि पुगे तापनि हजुरले यो बिर्सिनु हुँदैन कि मेरो जमिन के हो, म कहाँबाट आएको थिएँ, मेरो दुःखको क्षणमा कसले कसले मलाई साथ दिनुभएको थियो। एकदम सफल बनिसकेपछि पनि आफूलाई दुःखमा साथ दिने आफन्तहरूलाई अवश्य साथ दिनुहोस्। यदि हजुरको सफलताको पथमा अभिमान यदि दीवार बनेन भने हजुरलाई त्यहाँबाट कहिले पनि तल आउनु पर्दैन, झन् माथि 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 हजुर बढ्दै जानुहुन्छ। मैले चर्चा गरिरहेको थिएँ परिवारको एकाग्रता, एकत्रित भएर यो परिवार भगवान शङ्करको परिवार कहिले कोहीसँग पनि रिस, जलन, डाहा, ईर्ष्या छैन। त्यसै कारण भगवान शङ्करको परिवार सर्वथा पूजनीय छ। बोलिए शङ्कर भगवानको, पार्वती मैयाको, गणेशजी महाराजको, कार्तिकेय भगवानको।
जय हो। जय। जय। जय।
अब नारदजी महाराज भन्नुहुन्छ कि मैया यस्तो हुनै सक्दैन, भगवान शङ्करको र हजुरको झगडा किन परेको छैन? मैया भन्नुहुन्छ सायद भगवानले मलाई हर कुरा बताउनुहुन्छ, आफूभित्र केही पनि लुकाउनु हुँदैन, त्यही भएर हाम्रो बीच कहिले झगडा हुँदैन। यदि हजुरको घरमा हजुरको पतिले हजुरलाई हरेक चिज बताउनुहुन्छ भने कहिले पनि हजुरको घरमा झगडै हुँदैन, हैन? यदि कसैको घरमा पति पत्नीले एक अर्कालाई कुरा लुकाउन थाले भने झगडा चाँडै हुन्छ रे। एकचोटि म पूर्णिया बिहारमा कथा हुँदै थियो, पति पत्नी मिल्न आए, भेट्न आए। देवीजी कृपा गर्नु, यही शब्द थियो। मैले भने के भयो? हामी बीच धेरै झगडा हुन्छ, धेरै झगडा। मैले भने कारण के हो? पत्नी भन्छन् उहाँले आफ्नो मोबाइलको पासवर्ड मलाई कहिले नै भन्नु हुँदैन। मैले भने अरे वाह, मोबाइल आजको युगमा, आजको जमानामा सबैभन्दा धेरै झगडाको बिउ भनेको मोबाइल फोन। हजुरको घरमा नि यो कुरामा विवाद हुन्छ होला, समझदार हजुर हुनुहुन्छ भने त विवाद हुँदैन होला, लेकिन नासमझ हुनुहुन्छ भने चाहिँ विवाद हुन्छ। तर मोबाइलमा पासवर्ड लगाउनु पर्ने आवश्यकता ही किन छ? पति पत्नी आफ्नो कुरा एक अर्कालाई सेयर गर्नुपर्छ। यदि हजुर झगडा चाहनुहुन्न भने मोबाइलमा पासवर्ड पनि यस्तो लगाउनुहोस्, पुरा परिवारलाई थाहा होस्। प्यार से बोलो।
राधे राधे।
अब यो कुरा कतिजनालाई साह्रै मन पर्यो जस्तो छ। हाँ, बोलो न, थोडा जोड से बोलो न। यदि मोबाइलको पासवर्ड सबैलाई थाहा भयो भने पनि झगडा हुँदैन। आज हजुरले के काम गर्नुभयो, कहाँ जानुभयो, के लिएर आउनुभयो, सब कुरा आफ्नो घरभित्र बसेर आफ्नो परिवारलाई बताउने कोसिस गर्नुहोस्। यो नियम बनाउनुहोस्। राति जब हजुरहरू भोजन गर्नुहुन्छ तत्पश्चात केही समय 5-10 मिनट आफ्नो परिवारलाई दिनुहोस्। तर आज मोबाइलको जमानामा घरमा यदि 5 जना छन् भने ती 5 जना पनि मुस्किलले भेट हुन्छन्। खाना पनि एकैसाथ बसेर खाँदैनन्। कोही मोबाइल चलाएर यो कोनामा बसेर खाइरहेको छ, कोही बेडरुमभित्र बसेर खाइरहेको छ। मोबाइलको कारण आज धेरै दुश्मनी बढिरहेको छ। आफन्तैसँग भेट हुन मुस्किल छ, परिवारका सदस्यसँग भेट हुन मुस्किल छ। सबैको कारण मोबाइल। र माता पार्वती भन्दै हुनुहुन्छ हामीहरू बीच कहिले झगडा हुँदैन। नारदजी महाराज भन्नुहुन्छ कि मैया, त्यसो भए एउटा कुरा बताउनुहोस्, भगवान शङ्करको गलामा भएको मुण्डमाला कसको? मैयालाई थाहा नै थिएन। माता पार्वती भन्नुहुन्छ मैले यो कुरा सोधेको थिएन, सायद यसै कारण भगवानले भन्नु भएन। यदि सोधेको भए अवश्य भनिदिनुहुन्थ्यो। नारदजी महाराज भन्नुहुन्छ मैया एउटा काम गर्नु, म चाहिँ यहाँबाट गएँ, भगवान शङ्कर ध्यानबाट उठेपछि उहाँलाई मेरो प्रणाम सुनाइदिनुहोस् र हजुर सोध्नुहोला। नारदजी निस्किनुभयो। अब माता पार्वतीलाई अत्यन्त रिस उठ्यो, क्रोध आयो। पहिला पहिला रिस उठेको अवस्थामा एउटा भवन छुट्टै बनाइन्थ्यो, कोप भवन। त्यो भवनमा गएर रिसाएको व्यक्ति बस्थे। जो पनि कोप भवनमा यदि प्रवेश गरे भने थाहा हुन्थ्यो कि क्रोध बहुत ज्यादा, धेरै नै रिस उठेको छ। मैया पार्वती कोप भवनमा जानुभयो। कोप भवनमा गएर अत्यन्त रिसाएर मैया बस्नुभएको छ। भगवान शङ्कर आउनुभयो कैलाशभित्र। भगवानले देख्नुभएको त रोज मैया चरण धुनको लागि द्वारसम्म आउनुहुन्थ्यो, आज त माता पार्वती आउनु भएन स्वागतको लागि। शङ्कर भगवान विचार गर्नुहुन्छ आज के भयो होला, किन पार्वती रिसाइन्। खोज्दै जानुभएको कोप भवनमा मैया देखिनुभयो र पार्वतीलाई फकाउन थाल्नु। भगवान शङ्कर भन्नुहुन्छ पार्वती के भयो? मैया भन्नुहुन्छ हजुर मसँग कुरै नगर्नु। त्यसपछि भगवान शङ्कर फकाउन थाल्नुभयो, यदि जबसम्म मलाई कारण थाहा हुँदैन तबसम्म मैले हजुरलाई कसरी मनाउने? त्यसपछि माता पार्वती भन्नुहुन्छ हजुर भन्नुहुन्थ्यो मलाई अति प्रेम गर्नुहुन्छ र हजुरले यो पनि भन्नुभएको थियो म केही पनि कुरा लुकाउँदिनँ, यति ठुलो कुरा मसँग लुकाउनु भयो, यसको अर्थ हो हजुरले मलाई माया गर्नु हुँदैन। माता पार्वतीको कुरा सुनेर भगवान शङ्कर भन्नुहुन्छ यति सानो कुरालाई लिएर आज हजुर मसँग रिसाउनु भयो। पार्वती, यदि हजुरले सोध्नु भएको भए म पहिल्यै भनिदिन्थेँ। माता पार्वती भन्नुहुन्छ भन्नुहोस् यो माला कसको? भगवान शङ्कर भन्नुहुन्छ यो हजुरको शिरको माला। माता पार्वती अत्यन्त आश्चर्यचकित भएर भन्दै हुनुहुन्छ म त जिन्दा छु, मेरो शिरको माला कसरी आयो? प्यार से बोलो,
राधे राधे।
कहाँबाट शिरको माला आयो? भगवान शङ्करलाई सोध्नुभयो। भगवान भन्नुहुन्छ देवी हजुरको यादमा जब हजुरको मृत्यु हुन्छ हजुरलाई भुल्न नसकेर शिरको माला बनाएर मैले धारण गरेको हुँ। पार्वतीजी सोध्नुहुन्छ हजुरको मृत्यु हुँदैन? भगवान शङ्कर भन्नुहुन्छ मैले अमर कथा श्रवण पान गरेको छु, त्यसै कारण मेरो मृत्यु हुँदैन। मैयाले अब एकदमै जिद गर्नुभयो, मलाई पनि अमर कथा सुन्न मन छ, हजुर सुनाउनुहोस्। शङ्कर भगवान भन्नुहुन्छ देवी अमर कथा कैलाशमा बसेर सुनाउन सम्भव छैन, किनकि कैलाशमा अरू को छन्? भूत प्रेत पिशाच डाकिनी साकिनी सब कैलाश पर्वतमा छन्। यिनीहरूले सुने भने यिनीहरू पनि अमर हुन्छन्। त्यसै कारण यहाँबाट हामी थोरै पर जानुपर्छ, टाढा। मैया पार्वतीलाई लिएर भगवान शङ्कर जानुभयो अमरनाथ। अमरनाथ एउटा सुन्दर दिव्य धाम हो। त्यहाँ गएर भगवान शङ्कर भन्नुहुन्छ देवी अब हजुर एकदम शान्तिले कथा श्रवण पान गर्नुहोस्।
अब मैया पार्वती अत्यन्त प्रसन्न हुनुभयो। भगवानको आदेश लिएर त्यहाँ भएका समस्त जीव जन्तुलाई मैया भगाउँदै हुनुहुन्छ। ताली बजाएर माता पार्वतीले सम्पूर्ण जीवलाई भगाउनु भयो। तर मैयाले देख्नुभएको एउटा सानो अन्डा त्यहाँ थियो। मैयाले विचार गर्नुभयो कि यो अन्डाले के नै कथा सुन्ला र। त्यसपछि आउनुभयो भगवान शङ्कर आनन्दसित आँखा बन्द गरेर दिव्य आसनमा विराजमान हुनुहुन्छ शान्त स्वरूपमा। त्यसपछि माता पार्वती जमिनमा तल बस्नुभयो। भगवानको सन्मुख माता पार्वती बस्नुभएको छ। सज्जन वृन्द, जहिले पनि भागवत कथा सुन्दा यो नियम हो, सधैँभरि वक्ताको सन्मुख ठिक अगाडि श्रोताहरू बस्नु पर्दछ। यदि कहिलेकाहीँ वक्ताभन्दा पछाडि बसेर कथा सुनियो भने चोरी गरेर सुनेको मानिन्छ। त्यसै कारण सधैँभरि सन्मुख बसेर, सामने बसेर नै कथा सुन्नुपर्छ। माता पार्वती अगाडि बस्नुभयो। भगवान भन्नुहुन्छ, देवी बीच बीचमा हजुर ओम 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 शब्द उच्चारण गरिदिनु होला। मैया पार्वती अति प्रेमको साथमा, यो कथाको नियम हो महाराज। श्रीमद भागवत कथा जब भगवान शङ्करले माता भवानीलाई, माता पार्वतीलाई सुनाउनु भयो, त्यो समयमा भगवान आँखा बन्द गरेर, भागवतको नियम अत्यन्त सुन्दर छ। पहिलाको जमानामा बीच बीचमा नाच्ने गाउने पनि हुँदैन थियो, वक्ता केवल आँखा बन्द गरेर कथा सुनाइन्थ्यो। तर आजको समय कलियुग, कलौ केशव कीर्तना, जबसम्म कीर्तन हुँदैन, भजन हुँदैन, नाचिँदैन, तबसम्म निद्रा लाग्छ हैन। निद्रा देवी कथा पण्डालमा घुमिराख्छिन्, कसले अलिअलि अल्छी मान्यो त्यसैभित्र प्रवेश गरौँ भनेर। त्यसै कारण त म बीच बीचमा हजुरहरूलाई बोल्न लाउँछु नि, बोलो न, थोडा प्रेम से बोलो न।
राधे राधे।
आज पनि हजुरहरू अति राम्रै देखिनु भएको छ, एकदमै मन पर्यो, प्यार से बोलो। माता पार्वती अगाडि बस्नुभयो, भगवान शङ्कर आँखा बन्द गरेर भगवानको कथा श्रवण गराउन प्रारम्भ गर्नुहुन्छ। सुन्दर भागवत कथा 18,000 श्लोकले भरिएको श्रीमद भागवत महापुराण श्री कैलाशपति भगवान शङ्कर गाउँदै हुनुहुन्छ, मैया पार्वती सुन्दै हुनुहुन्छ। बीच बीचमा माता पार्वती ओम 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 उच्चारण गर्दै हुनुहुन्छ। जब कथा प्रारम्भ भयो, जयकार भगवानले लगाउनु भयो, बोलो भागवत महापुराणको।
जय हो।
अब सुन्दर वाचन भगवानले गर्नुभयो, मैया पार्वती सुन्दै हुनुहुन्छ र जयकार लगाउने बित्तिकै त्यो अन्डा जुन थियो जमिनमा खस्यो र फुट्यो। त्यहाँबाट एउटा सानो पक्षी प्रकट भयो, शुक पक्षी। र त्यो पक्षी आएर भगवानभन्दा पछाडि आसनको पछाडि बसेर भागवत कथा सुन्न प्रारम्भ गर्यो। कथा सुन्दा सुन्दै सुन्दा सुन्दै माता पार्वतीलाई निद लाग्यो, निद्रा लाग्यो। मैया सुत्नुभयो, निदाउनु भयो र पक्षीलाई बडा चिन्ता भयो। अब मैया बीचमा ओम ओम उच्चारण गर्नुहुन्न, भगवान कथा रोकिदिनुहुन्छ। अब त्यसपछि त्यो शुक पक्षीले माता पार्वतीको आवाजलाई कपी गरेर सेम त्यही आवाजमा ओम शब्द उच्चारण गर्दै हुनुहुन्छ। सुगामा अरूको आवाज कपी गर्ने क्वालिटी हुन्छ हैन। यदि हजुरले राम राम बोल्न सिकाउनु भयो भने सुगाले पनि बोल्छ र त्यो सुगाले माता पार्वतीको जस्तै आवाजमा बीचबीचमा ओम ओम उच्चारण गर्दै हुनुहुन्छ। त्यसपछि कथा पूर्ण भयो, भगवान शङ्करले फेरि पनि जयकार लगाउनु भयो, बोलो भागवत महापुराणको।
जय हो।
अब त्यसपछि त माता पार्वती जाग्नुभयो। मैयाले सोध्नुभयो, प्रभु अगाडि के भयो, अगाडिको कथा भन्नुहोस्। भगवान भन्छ, कथा त पुरै सकियो। मैयालाई बडा आश्चर्यचकित मैया हुनुभयो। मैया भन्नुहुन्छ कि प्रभु मैले त पुरा कथा सुन्नै पाइनँ, म त निदाएको थिएँ, मलाई त निद्रा लागेको थियो। भगवानले भन्नुभयो, त्यसो भए ओम शब्द कसले उच्चारण गर्यो? त्यत्तिकैमा शुक पक्षी उडेर भाग्यो। भगवान त्रिशूल लिएर पक्षीको पछाडि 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 दौडिराख्नु भएको छ।
आज भूत भावन भोलेनाथ अत्यन्त क्रोधमा पक्षीको पछाडि भाग्नु भएको छ र त्यो पक्षी व्यासजीको धर्मपत्नीको मुखको द्वारबाट भित्र प्रवेश गर्नुभयो। बाहिर घाममा कपाल सुकाइराख्नु भएको थियो व्यासजीको पत्नी, मुखको द्वारबाट भित्र पक्षी प्रवेश गर्यो। भगवान शङ्कर त्रिशूल लिएर उभिनु भएको छ। व्यासजी आउनुभयो, प्रभु हजुरले यति दिनपछि दर्शन दिनुभयो, त्यो पनि यो रूपमा अति क्रोधित मुद्रामा हजुरले दर्शन दिनुभयो, प्रभु हजुरलाई के भयो, यो क्रोधको कारण के हो? त्यसपछि सम्पूर्ण बात कुरा भगवानले भन्नुभयो। तत्पश्चात आज व्यासजी भन्नुहुन्छ, महाराज हजुरले भन्नुभयो अमर कथा पक्षीले चोरीको माध्यमबाट सुन्यो र अमर कथा पान गरिसकेपछि यदि हजुरले स्वयं आफ्नै हातले यसलाई मारिदिनु भयो भने अमर कथाको महिमा के रहला र? भगवान श्री शुकदेवजी महाराज साक्षात अवतार लिनुभयो र जन्म लिने बित्तिकै जङ्गलतिर जानुभयो, किनकि जङ्गलमा गएर भगवानको भजन गरेर श्री शुकदेवजी महाराजले सम्पूर्ण प्राणीहरूको कल्याणको लागि अगाडि बढ्दै हुनुहुन्छ। पिता वेदव्यासजी महाराज रोक्न चाहनुहुन्छ, तर पनि शुकदेवजी महाराजले पछाडि नहेरिकन अगाडि बढ्दै हुनुहुन्छ। यस्ता परम पूज्य श्री शुकदेवजीको चरण कमलमा हामी सबै नमन गर्दछौँ, वन्दन गर्दछौँ। श्री सूतजी महाराजले शुकदेवजी महाराजको बारेमा जन्म कथा श्रवण पान गराउनुभयो। त्यसपछि राजा परीक्षितको कथा सूतजी महाराज श्रवण पान गराउँदै हुनुहुन्छ। शौनकादिक 88,000 मुनिहरूले प्रश्न गर्नुभयो कि महाराज हजुरले शुकदेवजीको बारेमा त सुनाउनुभयो, जो शुकदेवजी महाराज श्रीमद भागवत महापुराणको प्रमुख वक्ता हुनुहुन्छ र राजा परीक्षितजी प्रमुख श्रोता हुनुहुन्छ, उहाँको जन्म कसरी भयो, राजा परीक्षितजीको जीवन चरित्र हामीहरू सुन्न चाहन्छौँ। तब श्री सूतजी महाराज श्रवणपान गराउँदै हुनुहुन्छ। जब महाभारतको युद्ध भयो, महाभारतको अन्तिम युद्धमा भीम र दुर्योधनको बीचमा विशाल महायुद्ध भयो। यदा मृधेकौ वीरेष्वथो वीर गतिं गतेषु वृकोदरावीत गदाभिमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारतको अन्तिम युद्धमा भीम र दुर्योधन बीचमा विशाल युद्ध भयो। भीमजीले गदा प्रहार गर्नुभयो, दुर्योधनको जङ्गामा लाग्यो, जङ्गा विदीर्ण भयो। महाभारतको यस विशाल युद्धमा कौरवहरू हारे र पाण्डवको जीत भयो। र भगवान भन्नुहुन्छ जीत जुन दिन जीत मिल्छ त्यो दिन त्यहाँ बस्न उचित हुँदैन, किनकि युद्धमा विजय प्राप्त भएको दिन जति पनि बेला शत्रु पक्षहरू आक्रमण गर्न सक्दछन्, त्यही भएर यहाँबाट हामी पर जाने। यहाँ एउटा विचार गर्ने कुरा छ, महाभारतको यति विशाल युद्धमा पाण्डवहरूलाई नै जित किन मिल्यो, कौरवहरूले किन जितेनन् त भन्दा जब भगवानले अप्सन दिनुभएको थियो पाण्डवहरूलाई, भगवान भन्नुहुन्छ कसलाई चुन्छौ, त्यति बेला पाण्डवले भगवानलाई चुने र कौरवहरूले नारायणी सेनालाई चुने। यसको अर्थ हो यदि हजुरको साथमा हजारौं व्यक्तिहरू छन्, हजुरसँग चल्ने सहकार्य गर्ने हजारौं व्यक्ति छन्, तर हजुर भगवानबाट विमुख हुनुहुन्छ भने जीवनको परीक्षामा कहिले पनि हजुरलाई सफलता प्राप्त हुँदैन। भगवान एकतर्फ र हजारौं मनुष्य, हजारौं सहयोगी हात एकतर्फ। जुन साइड भगवान हुनुहुन्छ जित त्यही साइडमा हुन्छ।
त्यसै कारण जीवनको हर परिस्थितिमा, हर परीक्षामा भगवानलाई आफ्नो साथमा लिएर हिँडौँ। यदि हजुरहरू आफ्नो कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, भगवानलाई साथमा राख्नुहोस्। आजकलका व्यक्तिहरू पैसा कमाउँछन्, आफ्नो मनमर्जी खर्च गर्छन्, विशाल घर बनाउने योजना बनाइयो, ठुलो घरको नक्सा बनायौँ, त्यसपछि घर बनाइराख्छौँ, पैसा छ, घर बनिराखेको छ, तर बीचमा गएर पैसा सकियो, घर बन्दा बन्दै रोकियो भने हे भगवान कृपा गर्नुहोस्, हैन? जब काम बिग्रियो, जब काम भत्क्यो, बन्द भयो, खराब भयो, त्यसपछि मात्र भगवान याद आउनुहुन्छ। जीवनमा हर चिज चकाचक बढिया सब सुन्दर ढङ्गले चलिराखेको छ भने भगवान हामी बिर्सिन्छौँ। र जहिले दुःख आउँछ, जहिले सङ्कट आउँछ, जहिले पैसा खतम हुन्छ, घर बन्दा बन्दै बीचमा कार्य रोकिन्छ, तब भगवानलाई भन्छौँ कि प्रभु हामी हजुरको शरणमा आयौँ, जसरी भए पनि हाम्रो घरलाई पुरा बनाइदिनु पर्यो। भगवान पनि विचार गर्नुहुन्छ, जब सुरुवात गर्यौ तब मलाई बिर्स्यौ र जब बिग्रियो त्यसपछि म याद आएँ। कहिले पनि केवल कार्य विफल भए मात्र भगवानलाई नयाद गर्नुहोस्। कार्यको सफलताको लागि सुरुवातबाट नै यदि हजुर केही विशेष काम गर्दै हुनुहुन्छ र हजुरले सुरुवात गर्नुभन्दा पहिला नै भगवानलाई प्रणाम गर्नुभयो, प्रभु मेरो केही पनि होइन, सबै हजुरको, जे गर्नु छ हजुरले गर्नुहुन्छ, सबै कुरा भगवानलाई सौंपेर अगाडि बढ्छौँ भने त्यो कार्य कहिल्यै पनि बिचमा रोकिँदैन। प्र्याक्टिकल गरेर हेर्नुहोला। बिग्रे पनि हजुरको, बने पनि हजुरको, यो भाव जुन दिन हजुरभित्र प्रवेश गर्छ त्यो दिन जीवनको हर कार्यमा हजुरलाई सफलता प्राप्त हुन्छ। आज दुर्योधन रोइरहेको छ। महाभारत जस्तो विशाल युद्धमा हार मिलिसकेपछि, हारेपछि दुर्योधन कौरव पक्ष रोइरहेका छन् र पाण्डवहरू भगवान कृष्ण पाण्डवलाई लिएर शिविरबाट टाढा जानुभएको छ। र यसै बीचमा अश्वत्थामा नामक व्यक्ति दुर्योधनसँग पुग्यो। उहाँ पुगेर दुर्योधनलाई देख्यो र भन्दछ कि महाराज हजुर किन रुँदै हुनुहुन्छ? यदि हजुरले मलाई आफ्नो सेनापति नियुक्त गरेको भए आज जितको खुसी मनाइराख्नुहुन्थ्यो, यस प्रकार हारेर रुनु पर्दैन थियो। दुर्योधन भन्दछ अहिले पनि केही बिग्रेको छैन। तुरन्त तिलक लगाएर, तुरन्त तिलक बनाएर लगाएर सेनापति नियुक्त गरेर अश्वत्थामालाई पठाइदिए। अहिले गएर पाण्डवलाई मारेर आओ। पाण्डव त त्यहाँ थिएनन् रातमा। देवी द्रौपदीले आफ्ना 5 पुत्रलाई शिविरमा शयन गराएकी थिइन्। 5 पुत्रलाई, 5वटा छोरालाई कक्षमा शयन गराएर आफू आफ्नो कक्षमा सुत्नको लागि गइन्। रात्रिकालीन बेलामा अश्वत्थामा, दुष्ट पापी अश्वत्थामा आयो र अश्वत्थामाले ती सुतेका 5 बच्चाहरूको शिर काटेर, टाउको काटेर गयो। 5वटा टाउको लिएर दुर्योधनको पासमा गयो। दुर्योधन अत्यन्त हाँसिरहेको थियो, अत्यन्त प्रसन्न थियो, पाण्डवहरू मरे सोचेर अत्यन्त उत्सव मनाइरहेको थियो। जब अश्वत्थामाले ती 5 शिर दुर्योधनको हातमा लगेर राखिदिए, दुर्योधनले जब शिरलाई पकडे, समाउँदाखेरि त ठुलो मान्छेको शिर त कठोर हुन्छ, बच्चाको शिर त कठोर हुँदैन, कोमल हुन्छ। समाउने बित्तिकै ती नरम शिरहरू उसले थाहा पायो, पाण्डव होइन पाण्डव पुत्र हुन्। थाहा पाउने बित्तिकै दुर्योधन रुन थाल्यो, आत्तिएर रुन थाल्यो, पागलको जसरी रुन थाल्यो, तडपिन थाल्यो। अरे अश्वत्थामा, तिमीले त आज यस प्रकार बाल हत्या गरेर हाम्रो कुलमा पानी दिनको लागि पनि, तर्पण दिनको लागि पनि कसैलाई जीवित छोडेनौ। खुब रोयो दुर्योधन।
त्यसपछि रुँदा रुँदै केही समय पहिला हाँसिरहेका दुर्योधन अब रुन थाले। रुँदा रुँदै रुँदा रुँदै दुर्योधनको मृत्यु भयो। पाण्डव पुत्रलाई अश्वत्थामाले मारे। शुभ हुने बित्तिकै, बिहान हुने बित्तिकै देवी द्रौपदी आफ्ना सुतेका 5 छोरालाई उठाउनको लागि शिविरमा पुगिन्। कक्षमा गएर हेर्दाखेरि रात्रिमा 5 जना बालकलाई सुताइएको ओछ्यानमा चारैतिर रगतै रगत बगिरहेको छ, रगतको खोला बगिरहेको छ। शरीर त छ तर कसैको पनि टाउको छैन, कसैको पनि शिर छैन। आज एउटी आमा, महाभारतकी महान स्त्री, महान नारी देवी द्रौपदी जमिनमा बसेर ठुल्ठुलो आवाजमा रुन थालिन्। माता से सोना निधनं सुताना निशम्य घोरं परितप्यमाना तदा रुदद्वाष्प कलाकुलाक्षी तं सान्त्वयन्ना किरीटमाली तं सान्त्वयन्ना किरीटमाली। माता शिशूनाम निधनम सुतानाम। आज एउटी आमा आफ्नो बच्चाको वियोगमा रुँदैछिन्, कराउँदैछिन्। त्यो समयमा देवी द्रौपदीको हृदयमा कति पीडा भएको होला, कति कष्ट भएको होला। जब आफ्ना सन्तान आफ्नै आँखा अगाडि प्राण पखेरो उड्छ, मृत्यु हुन्छ, त्यो समयमा आमाले जुन पीडालाई अनुभव गरेकी हुन्छन् नि, त्यो पीडालाई शब्दमा वर्णन गर्नै सकिँदैन। यो पीडालाई जसले भोगेको हुन्छ केवल त्यसैलाई मात्र थाहा हुन्छ। हामीहरूले चाहेर पनि अनुभव गर्नै सक्दैनौँ। अत्यन्त कष्टमा आज देवी द्रौपदी रोइरहेकी छिन्, कराइरहेकी छिन्। चारैतिर रगत बगेको छ, केवल शरीर छ, कसैको पनि शिर छैन। आज मेरा पाँच पाँच पुत्रलाई कुन पापीले यस प्रकार मारेको होला? द्रौपदीलाई त्यो पीडा सहन भएन, सहन गर्न सक्ने शक्ति नै छैन। तर पनि देवी द्रौपदी आफूले आफूलाई थामेर इन्तजार गर्दैछिन् भगवान कृष्णको। पञ्च पाण्डव आए। पाँच पाण्डवले प्रश्न गरे, देवी यो अवस्था कसले गरिदियो? कुन पापीले आज हाम्रा पाँच पाँच सन्तानलाई मारे? द्रौपदी भन्दछिन्, स्वामी मलाई केही पनि थाहा छैन। रात्रिकालीन बेलामा मैले आफ्नै हातले शिरमा हात फेरेर सुताएका पाँच पुत्र बिहान उठाउन आउँदा एक पनि बालक जीवित छैनन्। आज द्रौपदीजी अत्यन्त रोइरहेकी छिन्, कराइराखेकी छिन्। अर्जुनलाई अत्यन्त क्रोध आयो, देवी चिन्ता गर्नु पर्दैन, जुन पापीले यो अवस्थामा हामीलाई ल्याइ पुर्यायो, जुन पापीले बाल हत्या गर्यो, त्यसलाई म जीवित छोड्दिनँ। तिम्रै अगाडि आएर त्यो पापीको जुन प्रकारले हाम्रो बालकको टाउको काटेर लग्यो, शिर काट्यो, त्यस्तै प्रकारले त्यो पापीको शिर तिम्रो अगाडि आएर म काट्नेछु, यो मेरो वचन तिमीलाई भयो। आज देवी द्रौपदी केही नबोलिकन सुनिरहेकी छिन्। अर्जुन रोषमा आएर, क्रोधमा आएर भगवानतिर हेर्दछन् र भन्दछन् कि प्रभु छिट्टै नै जाउँ, भगवान त सारथी हुनुहुन्थ्यो। अर्जुनलाई लिएर भगवान तुरन्त निक्लनुभयो। अश्वत्थामा दुष्ट पापी भागिरहेको थियो। अर्जुनले समातेर रथमा हाले। भगवान भन्नुहुन्छ यो पापी हो, यो आतताई हो, यसलाई जीवित नछोड, यसलाई अहिले नै मारिदेऊ। त्यसपछि अर्जुन भन्दछन्, प्रभु द्रौपदीको अगाडि गएर नै म यो पापीको हत्या गर्नेछु, यो पापीलाई मार्नेछु, किनकि मैले द्रौपदीलाई वचन दिएको छु। तर जब भगवान कृष्णले पहिला आदेश गर्दा मानेनन्, द्रौपदीको सन्मुख जाने बित्तिकै ती महान नारी द्रौपदी भन्दछिन्, स्वामी बस एउटा कृपा गर्नुहोस्, यो व्यक्तिलाई नमार्नुहोस्, किनकि जस्तो प्रकारले म कसैको आमा हुँ त्यस्तै प्रकारले यसको पनि कोही आमा होलिन्। जुन प्रकारले पुत्रको वियोगमा एउटी आमा म रोइरहेको छु, त्यही प्रकारले यदि अश्वत्थामालाई हजुरले मार्नुभयो भने यिनकी आमा पनि कति रोलिन्। द्रौपदी रुँदै रुँदै मना गर्दछिन्, तर अर्जुनलाई अत्यन्त रिस उठेको छ। अर्जुन मार्नको लागि तयार छन्, शिर काट्नको लागि तयार छन्। भीम भन्दछन्, भीमजी भन्दै हुनुहुन्छ कि द्रौपदी यो पापी हो, यो आतताई हो, यसले बाल हत्या गरेको छ, यसलाई छोड्न हुँदैन, यो पापीलाई त मार्नु नै धर्म हो। द्रौपदी भन्दछिन्, एक त यो ब्राह्मण हो, ब्राह्मणलाई मार्नु सर्वथा पाप हो। स्वामी जीवनमा चाहे जेसुकै होस्, ब्रह्म हत्याको पाप आफ्नो शिरमा कहिले पनि लिन हुँदैन, ब्रह्म हत्या नगर्नुहोस्। दोस्रो कुरा, यो गुरुपुत्र हुन्, यी गुरुपुत्र हुन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा म यही निवेदन गर्दछु, जुन प्रकारले म आफ्नो बालकको वियोगमा रोइरहेको छु नि, यो पीडा, यो वियोग, यो दुःख र यो पीडा, यो दर्द यिनकी आमाले भोग्न नपरोस्। यी हुन् महाभारतकी महान नारी, महान स्त्री, जसको हृदय यति सुन्दर, यति विशाल, यति उदार रहेको छ। यदि द्रौपदीको स्थानमा, द्रौपदीको ठाउँमा हामीहरू हुन्थ्यौँ भने हामीभित्र यो भावना आउनै सक्दैन, किनकि आफ्नो छोराछोरीप्रतिको माया आमाको अलावा अरू कसैले बुझ्नै सक्दैनन्। छोराछोरी आफ्ना सन्तान आमा बाबाको लागि प्राणभन्दा पनि प्रिय हुन्छ। यो नेपालको धरती, हाम्रो नेपाल, यति सुन्दर राज्य, सानो देश, नदी नाला, हरियाली, पहाड र हिमालले अत्यन्त मनोहर देखिने यो देशमा, यो देशभित्र बाहिरबाट हेर्दा त कति राम्रो छ नि नेपाल, तर भित्र निहालेर हेर्दाखेरि हामी नेपालीहरूको छोराछोरी हर दिन विदेश यात्रा गरिरहेका छन्। एयरपोर्टमा गएर हेर्दाखेरि कहिलेकाहीँ त यदि एयरपोर्टमा गएर एक घन्टा उभियो भनेदेखि त्यहाँको दृश्य देखेर हृदय काँप्न लाग्दछ, हृदय विदीर्ण हुन्छ, मन रुन थाल्दछ। जब विद्यालयमा एक कक्षामा एडमिसन हुन्छ, कहिले विचार गर्नुहोस्, गहिराईमा बसेर चिन्तन गर्ने यो विचार, यो कुरा म हजुरहरूलाई निवेदन गर्दैछु। स्कुलको यदि हिस्ट्री निकालेर चेक गरियो भने कक्षा 1 मा 15 लाख विद्यार्थीको एडमिसन भएको छ, तर त्यही विद्यार्थीहरू +2 गरिसक्दाखेरि 5 लाख मात्र शेष बच्छन्। बीचमा 10 लाख कहाँ गए, कता हराए? कसैसँग जवाब छ?
सायद हजुरहरूलाई राम्रोसँग थाहा छ। एक कक्षाबाट +2 पास गर्दाखेरि बीचमा 10 लाख विद्यार्थी आफ्नो देशलाई छोडेर विदेश जानु परेको छ। जिम्मेवारी कसको? विदेश जाँदाखेरि कसैले पनि रहरले आफ्नो छोराछोरीलाई घरबाट बाहिर पठाउन चाहँदैनन् र कसको चाहिँ घरमा यस्ता छोराछोरी होलान् जो रहरले अस्ट्रेलिया, अमेरिका, क्यानाडा पढ्नको लागि जान्छन्। सायद हुन सक्छ शिक्षा व्यवस्था कमजोर होला, सायद हाम्रो नेपालको आर्थिक व्यवस्थाको कारण, आर्थिक मन्दीको कारण हाम्रा नेपालका युवा, हाम्रा देशका छोराछोरी आफ्नो देशलाई छोडेर आफ्नो प्रतिभा, आफ्नो ट्यालेन्टलाई लिएर विदेशको धरतीमा गएर प्रदर्शन गर्न परिरहेको छ। यो बडो विडम्बना हो, बडो दुःखको कुरा हो। विदेश गएर केही पैसा कमाएर आफ्नो आमा बाबाको शिरमा जुन ऋणको बोझ छ त्यो बोझलाई हामीले उतार्न सक्छौँ कि भन्ने एउटा सानो आश लिएर आफ्नो जीवनकाललाई विदेशमा व्यतीत गर्दछन्। र एयरपोर्टमा जब बाई बाई गर्नको लागि आमा बाबा विदाई गर्नको लागि जानुहुन्छ, भर्खरै 10 पास भएका, भर्खरै +2 गरेका ती साना साना बालबालिकाहरू अब आजदेखि क्यानाडामा नै सेटल हुने, त्यतै बस्ने, पैसा कमाएर सायद महिनामा धेरैभन्दा धेरै 2 लाख 4 लाखको लागि आफ्नो आमाको काखलाई छोडेर विदेश जानु परेको छ। र हामीहरू एयरपोर्टमा गएर जुन विद्यार्थीहरू जाँदै गर्छन् त्यो समयमा आँखाभरि आँसु हुन्छ, बोल्नको लागि शब्द निक्लिँदैन। यदि आमा बाबाको अगाडि रोइदियो भने कति दुःख होला, झन कष्ट होला, झन पीडा होला। र आफ्नो सुटकेसलाई लिएर, ब्यागलाई लिएर यता आमा रोइरहेकी छिन्, बाबा रोइरहेका छन्, भित्र गेटभित्र जान्छन् तर पछाडि फर्केर हेर्ने हिम्मत हुँदैन। यदि आमाको अगाडि आँसु खसालियो भने सालभरि आमाले कसरी बिताउने? कति पीडा बोकेर विदेश यात्रा नेपाली युवा गरिरहेका छन्। यो एउटा बडो दुःखदायी कुरा हो। सायद हाम्रो नेपालमा त्यो सुविधा, त्यो फ्यासिलिटी, त्यो व्यवस्था नभएर होला। तर कथामा म हजुरहरू कसैलाई रुवाउन चाहन्न, मेरो उद्देश्य यो होइन। हिजोको दिनमा पनि धेरै रुवाएँ, सायद म क्षमा चाहन्छु। आज पनि म आफूले आफूलाई कन्ट्रोल, भावनामा मन बगिहाल्छ, कन्ट्रोल गर्न सकिराखेको छैन, तर पनि क्षमा चाहन्छु, म रुवाउन चाहन्न। यो अवस्था आएको छ र हामीहरूले के नै गर्न सक्छौँ र बस भगवानसँग प्रार्थना, नेपालमा दिगो शान्ति होस्, नेपाल समृद्धिवान बनोस्। जति सुन्दर यो नेपाल देखिन्छ, नेपाल सरकारद्वारा अझै धेरै नेपाल आमाको श्रृङ्गार होस्। भनिन्छ एउटी आमाको सबैभन्दा ठुलो गहना भनेकै उनका आफ्ना छोराछोरी हो, हैन? आमाको काख यदि भरिएको छ भने ती आमा सबैभन्दा धेरै सुन्दर आमा। तर नेपाल आमाको काख रित्तिरहेको छ। जुन दिन यो देशका युवा आफ्नै देशमा रहेर आफ्नो ट्यालेन्टलाई, आफ्नै देशमा सदुपयोग गर्छन्, जुन दिन नेपाल युवाले भरिन्छ, जुन दिन सबै आफ्नो देशमा आफ्नो परिवारको साथमा बसेर हर तीज हर दसैँ तिहार मनाउँछन्, त्यही दिन नेपाल सबैभन्दा सुन्दर हुन्छ। तब हामी भन्न सक्छौँ, हे नेपाल आमा, विश्वमा नै हजुरभन्दा राम्री कोही छैन। यस्ती नेपाल आमालाई हामी देख्न चाहन्छौँ। यो नेपालको यस्तो सौन्दर्यलाई हामी देख्न चाहन्छौँ। बोलो नेपाल आमाको, मातृभूमि नेपालको। आज देवी द्रौपदी अत्यन्त रोइरहेकी छिन् र अर्जुनजीलाई बार बार निवेदन गर्दछिन्, हजुरलाई म निवेदन गर्दछु, कमसे कम छोडिदिनुहोस्। यदि अश्वत्थामालाई हजुरले मार्नुभयो भने यिनको आमालाई कति दुःख होला, कति कष्ट होला। आपसमा परिवारका व्यक्तिहरू, सदस्यहरू कुरा गरिरहेका छन्, भगवान पर बसेर सुनिराख्नु भएको छ। भनिन्छ अगर कोही आफ्नो फ्यामिली के लोग मान्छे बसेर नै कुरा गर्छन् भने त्यहाँ बीचमा गएर सल्लाह नदिनुहोस्। कसैको बानी हुन्छ, यदि कोही बसेर कुरा गर्दैछन् भने बीचमा गएर सल्लाह दिन्छौँ। कहिले पनि बिना मागे सल्लाह कसैलाई पनि नदिनुहोस्। फ्रीमा सल्लाह दियो भने बादमा आफैलाई नै गाल पर्न सक्छ। प्यार से बोलो।
राधे राधे।
यो दुनियाँमा सहयोग यस्तो कुरा हो, हजारौं व्यक्तिसँग माग्यो भने मुस्किलले एकबाट प्राप्त हुन्छ र सल्लाह कुनै एक व्यक्तिसँग माग्नुहोस्, तुरन्त हजारौं व्यक्ति दिनलाई आइपुग्छन्। सल्लाह बडो सस्तो चिज र सहयोग सबैभन्दा महँगो चिज। आज भगवान कृष्णजी महाराज पर उभिएर सुनिराख्नु भएको छ। अर्जुनजी भन्नुहुन्छ, प्रभु हजुर किन त्यति पर उभिनु भएको, आएर हामीलाई आदेश गर्नुहोस्। भगवान कृष्णजी भन्दै हुनुहुन्छ, मत्तम प्रमत्तमुन्मत्तम सुप्तम बालम स्त्रियं जडम प्रपन्नं विरथं भीतं नरिपुं हन्ति धर्मवित्। आज भगवान कृष्णजी भन्नुहुन्छ, बाल हत्या भन्दा ठुलो कुनै पाप नै छैन। स्त्रीलाई कहिले पनि मार्न हुँदैन, नारीमाथि हात उठाउनु हुँदैन। मत्तम प्रमत्तम मुन्मत्तम सुप्तम बालम स्त्रियम जडम, नारीमाथि हात उठाउनु हुँदैन भनेर भनिएको छ। शास्त्रमा त यो पनि भनिन्छ, नारी देवी हुन्। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ जुन घरमा नारी शक्तिको पूजा हुन्छ त्यहाँ देवता पनि रमण गर्छन्। नारी शक्ति हुन्, नारी देवी हुन्, नारी भगवती हुन्, नारी लक्ष्मी हुन्। आज नारीको कारणले नै संसार चलेको छ महाराज। कहिले पनि नारीमाथि हात उठाउनु हुँदैन। जुन घरमा नारी शक्तिको अपमान हुन्छ त्यो घरमा कहिले पनि लक्ष्मीको वास हुँदैन। हामीहरू सबैजना लक्ष्मी उपासक हौँ, लक्ष्मी चाहन्छौँ, सबैले विचार गर्छौँ लक्ष्मी पूजामा खुब मजाले लक्ष्मी पूजा गरिन्छ। एक महिना पहिलेदेखि तयारी हुन्छ, दियो ल्याउने, कलश ल्याउने, नयाँ नयाँ लाइट घरमा लगाउँछौँ, खुब लाइटिङ गर्छौँ, किन? लक्ष्मीको आगमन होस् भनेर। केवल दीपावलीमा लक्ष्मी पूजन नगरेर नित्य प्रति लक्ष्मी पूजन गर्ने स्वभाव बनाउनुहोस्। यदि हजुरको घरमा रहेकी लक्ष्मी नारी, चाहे त्यो आमाको रूपमा होस्, चाहे छोरीको रूपमा होस्, चाहे सासूको रूपमा होस्, चाहे बुहारीको रूपमा होस्, यदि हजुरको घरमा नारी हुनुहुन्छ भने उहाँलाई लक्ष्मीको रूपमा सेवा गर्ने, सम्मान दिने। एउटी नारीलाई के चाहिन्छ? कहिले पनि नारी हजुरको धनको आश गर्दिनन्। केवल धनले नारीलाई प्रसन्न पार्न सकिँदैन। यदि हजुरले दुई वचन मायाले बोल्नुहुन्छ, हजुरले सम्मान गर्नुहुन्छ भने हजुरको घरमा नारी प्रसन्न भएर निवास गर्दछन्। यदि हजुरको घरमा हजुरकी पत्नी दिनरात मुस्कुराउँछिन् भने हजुरको घरमा कहिले पनि लक्ष्मीको कमी हुनै सक्दैन। र जुन घरमा नारी दिनरात रुन्छिन् त्यो घरमा निश्चित दरिद्रताको प्रवेश हुन्छ। नारीमाथि हात उठाउनु हुँदैन। र भगवान भन्नुहुन्छ, सुप्तम बालम, सुतेका बालकलाई कहिले पनि मार्न हुँदैन। प्रपन्नम विरथम भीतम नरिपुम हन्ति धर्मभीत। धर्म त यो पनि भन्दैछ कि शत्रुलाई पनि मार्न हुँदैन। यदि कोही हजुरको शत्रु नै छ भने पनि युद्ध गर्दा यदि सामनेवालाको हातमा, हजुरसँग युद्ध गरेको अर्को व्यक्तिको हातमा तलवार छैन, शस्त्र अस्त्र छैन भने त्यो परिस्थितिमा त्यो माथि शस्त्र उठाउनु पनि अधर्म हो, पाप हो। यस प्रकारले भगवानले आदेश दिनुभयो। त्यसपछि भगवान कृष्णजी भन्नुहुन्छ, अर्जुन मेरो एउटा विशेष आदेश छ, यसलाई सुन र स्वीकार गर। अर्जुन हात जोडेर भन्दैछन्, प्रभु निवेदन गर्नुहोस्, हजुर आदेश गर्नु मलाई स्वीकार छ। भगवान भन्नुहुन्छ, ब्रह्मबन्धोर न हन्तव्या आततायि बधारहण मयैवो भयमां नातं परिपाह्यनुशासनम्। ब्रह्मबन्धुर नहन्तव्य, चाहे जतिसुकै विपरीत परिस्थिति किन नआओस्, ब्राह्मणलाई मार्न हुँदैन। ब्रह्मबन्धुर नहन्तव्य, ब्राह्मणलाई मार्नु भनेको सबैभन्दा ठुलो पाप हो। र आतताई वधारहण, दुष्ट व्यक्ति आतताई वधको अधिकारी हो। यदि हजुरले पापी व्यक्तिलाई छोडिदिनु भयो भने पनि हजुरले यो राम्रो गर्नु भएन। भगवानले एक साथ दुईवटा आदेश गर्नुभयो। कोही साधारण व्यक्ति भए त त्यसको बुद्धिले कामै गर्न बन्द गर्थ्यो, तर सामने को छन्? अर्जुनजी महाराज हुनुहुन्छ। भगवानको आदेश छ, ब्रह्मबन्धुर नहन्तव्य आतताई वधारहण, ब्राह्मणलाई मार्न हुँदैन र आतताईलाई छोड्न हुँदैन। आतताई अर्थात् पापी, दुष्ट, अत्याचारी, अरूलाई मार्नेवाला, अरूलाई कष्ट दिनेवाला। र यस्ता पापी सदैव वधका अधिकारी हुन्छन्, यस्तालाई छोड्न पनि हुँदैन। र प्रश्न यो आउँछ, यदि ब्राह्मण र आतताई एउटै व्यक्ति भयो भने ठुलो सङ्कटको कुरा हो। ब्राह्मणलाई मार्न हुँदैन भनेको छ, पापीलाई छोड्न हुँदैन भनेको छ। र ब्राह्मणले नै पाप गर्यो भने के त्यो व्यक्तिलाई मार्न हुँदैन? अर्जुनलाई भगवानले आदेश गर्नुभयो, अर्जुन यो ब्राह्मण हो, यो पापी हो, यसलाई मार्नु र यसलाई छोड्नु। व्यक्ति एउटा, एउटा आदेश दुईवटा। अर्जुनलाई केही बेर त सोचमा डुबे, तर अर्जुन पनि भगवानका चेला। याद आयो, अकीर्तिं चापि भूतानि कथयिष्यन्ति ते व्ययं सम्भावितस्य चाकीर्ति मरणादतिरिच्यते। भगवान श्री गीताचार्य भगवान गीतामा उपदेश गर्दै हुनुहुन्छ, सम्मानीय व्यक्तिलाई अपमान गर्नु भनेको नै मृत्यु समान कष्टदायी हो। यदि कुनै व्यक्ति एकदम ठुलो पोस्टमा छ, सबैले उस व्यक्तिको सम्मान गर्छ र भरी सभामा त्यो व्यक्तिको धेरै अपमान गरियो भने, त्यो व्यक्तिलाई अपमानित गरियो भने त्यो समयमा त्यो व्यक्तिलाई मृत्युभन्दा पनि ठुलो कष्ट हुन्छ। प्यार से बोलो,
राधे राधे।
जोड से बोलो न।
राधे राधे।
त अर्जुनले विचार गरे, ब्राह्मण हुन्, पापी हुन्, यिनलाई शरीरद्वारा कष्ट दिएर मार्ने होइन, प्राण लिने होइन, अपमानले मार्नु पर्यो। अश्वत्थामाको शिरमा एउटा मणि थियो, तलवारले निकाले र अपमानित गरेर शिविरबाट धक्का मारेर बाहिर पुर्याइदिए। आज अर्जुनले अश्वत्थामालाई अपमानले मारे, भगवान प्रसन्न हुनुभयो। भगवान कृष्ण भन्नुहुन्छ, अरे वा अर्जुन, आप हजुरले त आज मेरो चेला हुनुको सही काम गर्नुभयो। प्यार से बोलो, थोडा मजाले बोल दो ना,
राधे राधे।
फुल एनर्जी में बोल दीजिए ना।
राधे राधे।
ए मेरी आमा बोल्नु न।
राधे राधे।
र त्यसपछि भगवान कृष्ण अत्यन्त प्रसन्न हुनुभयो। अश्वत्थामालाई अर्जुनले अपमान गरे। त्यसपछि अश्वत्थामा विचार गर्दछन्, आज मेरो यत्रो अपमान मैले पनि छोड्ने छैन। आज अर्जुन विचार गर्दछन्, अश्वत्थामा विचार गर्दछन्, पाण्डवका वंशलाई नै नाश गर्नेछु। र जाँदाखेरि याद आउँछ, पाण्डव पुत्रलाई त मारे, अब यो वंशमा को बच्यो, कोही त होला। याद गर्दै थिए, महाभारतको युद्धमा अभिमन्युकी पत्नी, अभिमन्यु जब अभिमन्युलाई मारियो त्यो समयमा थाहा भएको थियो अभिमन्युको पत्नी उत्तरा गर्भवती थिइन् र त्यो गर्भमा भएको बालकलाई पनि मार्नेछु। अश्वत्थामाले ब्रह्मास्त्र चलायो र त्यो समयमा अश्वत्थामा जब ब्रह्मास्त्र छोड्दछ, उत्तराको गर्भमा गएर त्यो ब्रह्मास्त्र लाग्यो, अत्यन्त जलन भइरहेको छ, अति कष्ट भएको छ र दौडेर सिधा उत्तरा देवी भगवान कृष्णको चरणमा पुगिन् र प्रार्थना गर्दछिन्, पाहि पाहि महायोगिन् देव देव जगत पते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परं यत्र मृत्यु परस्परं। पाहि माम रक्ष माम। आज उत्तरा देवी कसैको प्रति आश नगरिकन सिधा भगवानको चरणमा पुगिन्, शरणमा परिन्। पाहि माम रक्ष माम, हे नाथ मलाई राम्रोसँग थाहा छ यो दुःखको घडीमा केवल हजुर नै हो एउटा साथ दिने। आफ्नो मनलाई आफ्नो चित्तलाई भगवानको चरणमा लगाइसकेकी छिन्। यो भरोसा यदि हामीभित्र पनि भयो भने हामीहरू भन्छौँ नि हाम्रो जीवनमा दुःख आउँछ, कति कष्ट कति दुःख हाम्रो जीवनमा छ। यदि भगवान यदि सत्य हुनुहुन्थ्यो भने के हामीलाई बचाउन आउनु हुँदैन थियो? हजुरको जीवनमा दुःख होला, दुनियाँमा यस्तो कुनै पनि घर छैन जुन घरमा सङ्कट छैन होला, जुन घरमा दुःख छैन होला, जुन घरमा कुनै चिजको कमी छैन होला। सबैको घरमा यदि धन भए, परिवारमा झगडा छ, परिवार मिलेर बसेको छ भने धनको कमी छ, केही न केही समस्या हर घरमा हुन्छ। तर हर समय भगवानको चरणमा श्रद्धा हुनुपर्दछ, विश्वास हुनुपर्दछ। यहाँ उत्तराको जस्तो भक्ति, उत्तराको जस्तो दृढ विश्वास हामी भित्र पनि भए हाम्रो जीवनमा दुःख आउँदा पनि भगवान साक्षात बचाउन आउनुहुन्थ्यो। हामी भन्छौँ दुःख हामीलाई परेको छ, भगवान भएको भए त हेरिहाल्थे नि, किन भगवानले हेर्नु भएन? कारण हाम्रै गल्ती हो, हाम्रो नै विश्वास कमजोर छ। जबसम्म विश्वास दृढ हुँदैन तबसम्म भगवान हजुरको साथमा हुनुहुँदैन। त्यसै कारण आफ्नो चित्तलाई, आफ्नो मनलाई सधैँभरि भगवानको चरणमा लगाउनुहोस्। बोलिए रामचन्द्र भगवानको।
जय हो।
यो जीवन, यो चोला, मानुष देह केवल 2 दिनको। कसैलाई पनि यो ग्यारेन्टी छैन कि हामी कहिले जान्छौँ। यदि हामीहरूलाई सोधियो भने हाम्रो जन्म डेट कहिले हो, तुरन्त आउँछ। तर मृत्युको समय, मृत्यु डेट यदि कसैलाई सोधियो भने कसैलाई पनि थाहा छैन, किनकि हामीसँग यो ग्यारेन्टी छँदै छैन। त्यसै कारण जबसम्म हजुरको श्वास छ, शरीर छ, आफ्नो मनलाई हरिचरणमा लाउनुहोस्। रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला हो 2 दिनको।
रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला यो दुई दिनको।
रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला हो 2 दिनको।
रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला यो दुई दिनको।
यो हाम्रो जीवन कागजको पुतली हो, कागजको पुतली।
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 हावा लागेमा उडाइ लान्छ कहिले नबिर्सनु चोला हो 2 दिन।
हावा लागे उडाइलान्छ कहिले नबिर्सनु चोला हो दुई दिनको।
बिर्सनु चोला हो 2 दिनको।
आगो लागे जली जान्छ कहिले नबिर्सनु चोला हो दुई दिनको।
रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला हो 2 दिनको।
रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला हो दुई दिनको।
चोला हो 2 दिनको।
चोला हो दुई दिनको।
चोला हो 2 दिनको। चोला हो 2 दिनको। मैले अस्तिको दिनमा पनि चर्चा गरेको थिएँ, मानव सेवा भनेको नै सबैभन्दा ठुलो धर्म हो। यदि हजुरहरू सत्य मार्गमा हिँडेर मनुष्यको सेवा गर्नुहुन्छ, सबैको लागि सुन्दर भाव हजुरको मनमा छ, मनद्वारा, कर्मद्वारा र वाणीद्वारा पुण्य कमाउन सकिन्छ रे। मनसा वचसा कर्मणा, यो तीन माध्यमबाट हामीहरू सत्कर्म गर्न सक्छौँ। जस्तो प्रकारले हामीले अरूको लागि कुभलो सोच्यौँ भने पनि हामीलाई पाप लाग्छ, र अरूको लागि कटु वचन प्रहार गर्यौँ, नराम्रो बोल्यौँ, अपशब्द बोल्यौँ भने पनि हामीलाई पाप लाग्छ। र कर्मद्वारा, आफ्नो कुनै व्यवहारद्वारा अरूको कुभलो हुने काम गर्यौँ भने पनि हामीलाई पाप लाग्छ। यदि हजुरहरू वास्तवमा पुण्य आर्जन गर्न चाहनुहुन्छ भने यो तिनै माध्यमबाट केवल पुण्य कमाउने कोसिस गर्नुहोस्। आफ्नो मनद्वारा सधैँभरि सबैको लागि राम्रो चिताउनुहोस्।
हाम्रो स्वभावमा छ, यदि कसैले हामीहरूलाई रिस गर्छ भने हामीहरू पनि त्यसको बदलामा रिसै गर्छौँ। यदि हजुरको पडोसीले हजुरलाई एकदम रिस गर्छ भने उसलाई पनि उल्टो रिस नगर्नुहोस्। यदि कसैले हजुरलाई रिस गर्छ भने त्यसलाई अझै धेरै सम्मान दिनुहोस्, ताकि उसलाई पनि लाज लागोस्। प्यार से बोलो।
राधे राधे।
मनले पनि कहिले पनि अरूको लागि नराम्रो नसोच्नुहोस्। वचसा बाणीद्वारा सधैँभरि मिठो बोल्नुहोस्, किनकि मलाई लाग्छ भगवानले हामीहरूलाई यति सुन्दर दिव्य बाणी दिनुभएको छ र यो बाणी केवल हामी अरूलाई गाली गर्न, अरूलाई कराउन, झर्क्याउन प्रयोग गर्यौँ भने यो बाणीको के नै अस्तित्व रहला र। त्यसै कारण बाणीद्वारा सधैँभरि मधुरो बोल्नुहोस्। र कर्म यो हामीलाई हात प्राप्त भएका छन्, यति सुन्दर हात, यो हातद्वारा अरूको सेवा होस्, सेवा गर्ने कोसिस गरौँ। मानव सेवा फाउन्डेसन एउटा यस्तो हात जुन हातद्वारा समस्त प्राणीहरूको सेवा भइरहेको छ, मनुष्यको सेवा भइरहेको छ, दीन दुखीहरूको सेवा भइरहेको छ। यस्ता मातापिता जसको कुनै सहारा छैन, आज पनि पर्सीको अस्तिको दिनमा महाराजजीसँग मेरो केही वार्तालाप भएको थियो, उहाँले सुनाउनुभयो ललितपुरमा, भक्तपुरमा, ललितपुरमा भक्तपुरमा भवन त अहिले बनेको छैन, तर भाडामा घर लिएर सुन्दर व्यवस्थित रूपमा ती आमा बुवालाई राखिएको छ, ती बालबच्चालाई राखिएको छ। र म एक दिन चिन्तन गर्दै थिएँ, जब यहाँबाट निमन्त्रण आएको थियो मामा घर, छोरीको घर, आश्रम भवन निर्माणको लागि। मामा घर जुन नाम छ नि, मलाई लाग्यो कि साना साना बच्चाहरूलाई आफ्नो मामाको घर अत्यन्त प्रिय हुन्छ। हामीहरू पनि बचपनमा मामा घर जाने भन्ने बित्तिकै, दसैँ आउने बित्तिकै मामा घर जाने तयारी गर्थ्यौँ। मामा घर बच्चाको लागि अत्यन्त प्रिय हुन्छ, त्यसै कारण त्यो घरको नाम पनि मामा घर रहेको छ। र पूज्य महाराजश्री सबै बालबच्चाको मामा बनेर यो सुन्दर कार्य गरिराख्नु भएको छ। एकबार उहाँको लागि जोरदार ताली। बच्चाहरूको प्रिय घर मामा घर र ज्येष्ठ नागरिक जहाँ रहनुहुनेछ, जसको लागि सुन्दर आफ्नै घर बन्दैछ। ज्येष्ठ नागरिक वृद्ध माता पिताहरूलाई छोरा भन्दा धेरै छोरीको घर प्रिय हुन्छ, हैन? भनिन्छ छोराले त जीवनमा कष्ट दिन सक्छन्, बुहारी ल्याइसकेपछि ती छोराले आफ्नो बाउआमालाई हेर्दैनन्, बाउआमाको इच्छा पूर्ण गर्दैनन्। तर छोरी भनेको यस्तो जात हो, छोरीको जात आफ्नो बिहे गरेर अर्काको घरमा पराई घर गइसकेपछि पनि ती छोरीले सधैँभरि यो विचार गर्छिन्, हर दिन आफ्नी आमालाई फोन लगाएर सोध्छिन्, पिताजीको स्वास्थ्य ठिक छ कि छैन, तपाईहरूको सुगर लेभल बढेको त छैन, राम्रोसँग भोजन गर्नुहुन्छ, के खाइराख्नु भएको छ, कसरी बस्नुहुन्छ। छोरीलाई नित्यप्रति चिन्ता हुन्छ। भनिन्छ यदि हाम्रो घरमा छोरीको जन्म भएको छ, छोराको जन्म भाग्यले हुन्छ रे, छोरीको जन्म त सौभाग्यले हुन्छ। भाग्यशाली हुन् ती आमा बुबा जसको घरमा छोराको जन्म हुन्छ र परम सौभाग्यशाली ती आमा बुबा जसको घरमा छोरीको जन्म हुन्छ। तर यति राम्रो कुरालाई यो समाजले बुझ्दैन। यदि कसैको घरमा लगातार छोरीको जन्म भयो भने त्यो आमालाई कति प्रकारको कुरा सुनाइन्छ। छोरीले के नै गर्छन् र सम्पत्ति खानको लागि, पराई घर जानको लागि जन्मेका। घरमा यदि छोराको जन्म भयो भने लड्डु बाँटिन्छ, त्यही घरमा छोरीको जन्म भयो भने आँखाभरि आँसु आउँछ। छोरा र छोरीमा केही भेद गर्न हुँदैन। तर अहिलेको युगमा हेर्दाखेरि हजुर इतिहासमा हेर्नुहोस्, छोरी पनि छोराभन्दा केही कम छैनन्। हाम्रो देशको राष्ट्रपति छोरी नै त हुनुहुन्थ्यो, होइन?
विद्यादेवी भण्डारीज्यू, उहाँ पनि एउटा छोरी। पासाङ लामु शेर्पा पनि कसैको छोरी जसले हिमालय चढ्नुभयो। छोरी छोरा भन्दा कहिले पनि कम छैनन्। त्यसै कारण छोरीको सम्मान गर्नुहोस्। यदि पिताजी रात्रिमा काम गरेर घर आउनुहुन्छ, त्यो बेलामा आमा त सुत्नुहुन्छ, अल्छी लाग्ला, तर बेटी छोरी दौडेर गएर ढोका खोल्छिन्, पिताजी हजुरलाई भोक त लागेको छैन, केही खानुभयो कि छैन, खाजा खानुभयो, म रोटी बनाऊ, म भोजन बनाऊ हजुरको लागि। यो हृदय यदि कोहीसँग हुन्छ भने केवल छोरीसँग हुन्छ। जुन मन जुन दिल छोरीसँग हुन्छ त्यो छोरासँग हुँदैन। त्यसै कारण हाम्रो महाराजजीले जहाँ वृद्ध मातापिता ज्येष्ठ नागरिकको भवन बनाइँदैछ त्यो घरको नाम हो सबैभन्दा धेरै माया पाइने छोरीको घर। एक बार जोरदार ताली बजाइदेऊ। र हामीले पनि छोरीको घर, मामाको घरको लागि सहयोग अवश्य गर्नुपर्छ। यो भावनाको साथमा हजुरहरू सबैजना जोडिनु भएको छ। यो कार्यक्रम, यो सुन्दर महोत्सव, यो सुन्दर महायज्ञ मानव सेवा फाउन्डेसनले गरेको यति पावन कार्य मलाई लाग्छ नेपालको इतिहासमा प्रथमबार यति सुन्दर, दिव्य, भव्य र सभ्य महायज्ञ पहिलोचोटि भएको छ। सनातन संस्कृतिलाई जोड्ने, सम्पूर्ण सनातनीलाई एउटै धागोमा जोड्ने यो महायज्ञले काम गरिरहेको छ। प्यार से बोलो
राधे राधे।
बोलो पशुपति कोटि होम महोत्सवको, आजको आनन्दको, भक्तवत्सल भगवानको, बाँके बिहारी लालको।
जय हो, जय हो, जय हो, जय हो।
प्रसङ्ग चलिरहेको थियो दानको बारेमा। अहिले केही क्षण पहिला बहुत सारे दानवीरहरूले दान गरेर जानुभयो, सम्मान प्राप्त गरेर। यो सहयोग, यो दान, यो सेवा अमर रहनेछ। यदि हामीद्वारा कसैको ओठमा हाँसो आयो भने त्योभन्दा ठुलो सत्कर्म अरू कुनै पनि छैन। हिजोको दिनमा पनि मैले चर्चा गरेको थिएँ। एउटा व्यक्ति रहेछ, उसलाई जीवनमा कहिले पनि दान गर्न भनेपछि डर लाग्ने। दानको नाम सुन्ने बित्तिकै चार कोस पर भाग्ने यस्तो व्यक्ति रहेछन् र ती व्यक्तिका नाम चाहिँ दानचन्द्र। दानचन्द्र ती गाउँका मान्छेले व्यङ्ग्यमा नाम राख्दैछन्। तर दानचन्द्रलाई कहिले जीवनमा दान गर्न मन नलाग्ने थियो। र एक दिन त्यो गाउँमा एउटा सुन्दर धार्मिक आयोजन भएछ। सबैले भन्दा रहेछन्, दानचन्द्रजी हजुर पनि जानुहोस् कथा सुन्नको लागि। तर दानचन्द्रले विचार गर्थ्यो, यदि म गएँ भने फस्छु, गयो भने सबैले दान गरिरहेछन्, कमसेकम आरती दर्शन गरेपछि 2 रुपैयाँ 4 रुपैयाँ त भागवतजीलाई चढाइरहेका छन्, मैले पनि चढाउनु पर्यो भने मेरो पैसा खतम हुन्छ। दानचन्द्र कहिल्यै गएनन्। र अन्तिम दिन भागवतको सातौं दिनमा सबैले एकदमै दानचन्द्रलाई निवेदन गरे, कमसेकम आज त जानुस्। जबकि दानचन्द्र त्यो गाउँभरिको सबैभन्दा ठुलो धनाढ्य व्यक्ति थियो। पत्नी भन्दछिन्, हजुर कथामा त जानु भएन, एक दिन गङ्गाजीको स्नान गरेर, गङ्गाजीमा स्नान गरेर घर आउनुहोस्। त्यो गाउँबाट गङ्गाजी 12 किलोमिटर दूर थियो, गङ्गा नदी 12 किलोमिटर पर थियो। अब दानचन्द्रकी पत्नी बार बार दानचन्द्रलाई भन्छन्, एक बार गएर स्नान गरेर आउनुहोस्, हजुरले दान गरेर त पुण्य कमाउनु भएन, कमसे कम गङ्गा स्नान गरे पनि सम्पूर्ण पाप धोइन्छ। गङ्गा स्नान गर्नाले हाम्रो पाप मेटिन्छ, कमसे कम एक बार गएर गङ्गा स्नान गरेर आउनुहोस्। अब दानचन्द्रले सुनेपछि मन लाग्यो, विचार बनायो कि यो कुरा त सही हो, एकचोटि गएर गङ्गाजीमा स्नान गरेर आउँछु। तर 12 किलोमिटर पर चाहिँ यदि म कुनै गाडीमा गएँ भने भाडा दिनुपर्छ।
भाडा तिर्नको डरले दानचन्द्र 12 किलोमिटर पैदल हिँडेर गए। 12 किलोमिटर हिँडेर गए। अनि त्यहाँ गइसकेपछि गङ्गाजीमा त घाट, हर घाटमा पण्डाजीहरू पूजा गराउने र उनलाई पनि उहाँलाई दक्षिणा दिनुपर्छ पूजा गराउने पण्डाजीहरूलाई। दानचन्द्रलाई बडा डर लाग्यो, यदि मैले यहाँ स्नान गरेँ भने पण्डाजीले पूजा गराउँछन्, पितृलाई तर्पण दिलाउँछन्, त्यसपछि फेरि पैसा दिनुपर्छ, फेरि दान गर्नुपर्छ। प्यार से बोलो,
राधे राधे।
राधे राधे।
थोडा जोड से बोलो ना, फेरि मेरो पैसा खर्चाउने भयो।
राधे राधे।
अब दानचन्द्रले विचार गर्यो, सबैले नुहाउने घाटमा म नुहाउँदिनँ। अब टाढा पर मुर्दा घाट थियो, मुर्दा घाटमा गएर दानचन्द्र नुहाउन थाल्यो। भगवान पनि चमत्कार गर्नुहुन्छ। भगवानले विचार गर्नुभयो, आज यो दानचन्द्रको अलिकति मजा लिनु पर्यो। अब दानचन्द्र जब स्नान गर्नको लागि नदीभित्र प्रवेश गर्छन् और नहाएर बाहिर निक्ले, भगवान पण्डाको रूपमा प्रकट हुनुभयो। यजमानको जय हो। भगवान आउनुभयो पण्डा बनेर। दानचन्द्रलाई भन्नुहुन्छ, यजमानजी हजुरले स्नान गर्नुभयो, अब दान गर्नु। दानचन्द्रले विचार गर्यो, मुर्दा घाटमा नुहाउँदा पनि सुख छैन, अब के गरौँ, दान त गर्नै पर्यो। दानचन्द्र त फस्यो। त्यसपछि दानचन्द्र भन्दछ कि अहिले त मसँग केही पनि छैन, घर गएपछि दिउँला, घर गएपछि दिउँला। भगवान यजमानसँग भन्दै हुनुहुन्छ पण्डाको रूपमा आएर, यजमानजी म एउटा सन्तोषी ब्राह्मण हुँ, म एकदम सन्तोषी छु, त्यसै कारण दिल्लीमा माग्न जाँदिनँ, 6 महिनाको लागि हजुरले एकैचोटि दान गरिदिनुहोस्। अब 6 महिनाको लागि पुर्याउनको लागि त टन्नै दिनु पर्यो। अब दानचन्द्र विचार गर्यो, 6 महिना एक दिनको लागि त दिन चाहन्न, 6 महिनाको लागि म कहाँबाट ल्याउँ? त्यसपछि दानचन्द्र भन्दछ, म घर जान्छु, यहाँ मेरो घर छ, हजुर आएर मेरै घरबाट दान लिएर जानुहोला। त्यसपछि पुरानो जमानामा त्यो 1 आना 2 आना भन्ने चल्थ्यो। त्यसपछि भगवानलाई आदेश लिएर, भगवानसँग आदेश लिएर दानचन्द्र घर गए। हिँड्दै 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 12 किलोमिटर घर पुगे। अब यो चिन्तामा डुबिरहेका छन्, साँच्चीकै पण्डा माग्न आयो भने के दिने, साँच्चीकै माग्न आयो भने के दिने, वचन त दिएर आएको छु, यदि आए भने। तर एक मनले सोध्छ, कहिले कहिले दुईवटा मन हुन्छ नि, एक मनले विचार गर्यो आए भने दिन पर्ला, एक मन सोध्छ त्यति टाढा हिँडेर को आउँछ, म जस्तो सबै थोडी हिँड्छन्। अब दानचन्द्र घरमा गएर आराम गर्दै थिए। भगवान त भगवान, भगवान आइपुग्नुभयो। बाहिर दानचन्द्रकी पत्नी गइन् र भगवानले भन्नुभयो, यजमानजीको घरमा म आएको, उहाँले वचन दिनुभएको थियो दान गर्नको लागि। त्यसपछि यजमानकी पत्नी, दानचन्द्रकी पत्नी भित्र गइन्, आफ्नो पतिलाई भन्दछिन्, हजुरले कुनै वचन दिएर आउनुभएको थियो कुनै पण्डालाई, पण्डा लिन आए, दान लिन आए। त्यसपछि दानचन्द्रले विचार गर्यो, भगवान यहाँसम्म पनि आइपुगे, अब के गर्ने? पत्नीलाई भन्दैछन्, बाहिर गएर भनिदेऊ कि उहाँ त सुत्नु भएको छ। पत्नी बाहिर गइन्, भगवानलाई भन्दैछिन्, मेरो पति अहिले निद्रामा हुनुहुन्छ, सुतिराख्नु भएको छ, अहिले उठेर बाहिर आउनुहुन्न। भगवान भन्नुहुन्छ, म इन्तजार गर्छु, जबसम्म यजमानजीको निद्रा खुल्दैन तबसम्म यहीँ बसेर कुरिरहन्छु। अब त्यसपछि पत्नी भित्र गइन्, यजमान दानचन्द्रलाई भन्दछिन् कि पण्डाजी त इन्तजार गर्दैछन्, हजुर उठ्ने, हजुर जाग्ने। दानचन्द्र भन्दछन्, गएर भनिदेऊ कि मेरो पति बिमार भए। पत्नी बाहिर गएर भन्दछिन्, पतिदेव त बिमार भए। भगवान भन्नुहुन्छ, मेरो यजमान बिमार भए, ठिक नभइकन म जाँदै जाँदिनँ। अब आफ्नो यजमान बिमार भयो भने यत्तिकै कसरी छोड्ने, ठिक नभइकन त म यहाँबाट जाँदै जान्न। अब त्यसपछि भित्र गएर पत्नी भन्छिन्, हजुर ठिक नभएसम्म नजाने रे। अब त्यसपछि दानचन्द्रले विचार गर्यो यसलाई कसरी भगाउने, यत्रो ठुलो समस्या आइलाग्यो, पैसा दिन पर्ने भयो। अब एउटा उपाय बचेको छ। दानचन्द्र भन्दछन् पत्नीलाई, गएर भन्देऊ दानचन्द्र त मरे गए, खतम। अब दानचन्द्रकी पत्नी, अब हेर्नु ठुलो समस्या, कोही मरेको समाचार गएर यत्तिकै भन्यो भने कसैले पनि विश्वास गर्दैन। दानचन्द्रकी पत्नी गइन् रुने एक्टिङ गर्दै, क्या गरौँ के गरौँ, मेरो पतिदेव त स्वर्गवास भयो, पतिदेव जानुभयो छोडेर। रुँदै रुँदै आँखाबाट आँसु खसाल्दै धरधरी रुँदै सुनाउन थालिन्। भगवान भन्नुहुन्छ, बाप रे, मेरो यजमान परलोक गए, जबसम्म अन्त्येष्टि क्रिया हुँदैन तबसम्म म जाँदै जान्न। अब त घाटमा लगेर जलाइसकेपछि मात्र जाने हो, अब के गर्नु। दानचन्द्र पनि बडा जिद्दी, श्वास रोकेर सुतेको छ। श्वासलाई रोकेर भगवान आउनुभयो, बाहिर लगेर तुलसा मुठमा लडाइयो दानचन्द्रलाई। त्यसपछि भगवान भन्नुहुन्छ दानचन्द्रकी पत्नीलाई, चिन्ता नगर्नु। पत्नी अब साँच्चीकै रुन थालिन्, मेरो पति मर्नु भएको छैन, यहाँले एक्टिङ गर्नुभएको। भगवान भन्नुहुन्छ, देवी सबैले त्यस्तै भन्छन्, आफ्नो व्यक्ति, आफ्नो अति प्रिय व्यक्ति मरेको खबर सबैलाई झुटो नै लाग्छ, यो दुनियाँको नियम हो। भगवान भन्नुहुन्छ अब सबैजना गाउँलेलाई बोलाएर ल्याउनु पर्यो। सबैजना आए। अब सबैजनाले बाँसको तयारी गरे, सेतो वस्त्रको कफनको तयारी गरे, राम नाम ओढाएर राम नाम सत्य हो, राम नाम सत्य हो भन्दै घाटमा लगे। अब दानचन्द्रको पैसाको टेन्सन दिनुपर्छ भनेर अहिलेसम्म श्वास रोकेको छ। भगवानलाई बडा आश्चर्य। भगवान विचार गर्दै हुनुहुन्छ, कति जिद्दी मान्छे, जब 2 रुपियाँको लागि पनि अहिलेसम्म सास रोकेर सुतिराखेको छ। अब त वास्तवमा घाटमा लगेर बस आगो लगाउन मात्र बाँकी छ। आगो लाउने बेला भएपछि भगवान भन्नुहुन्छ, 1 मिनटमा आफ्नो यजमानको कानमा मन्त्र फुक्न चाहन्छु। त भगवान कानमा जानुभयो। त भगवान भन्नुहुन्छ, आया हुँ वैकुण्ठ से। भगवान भन्दै हुनुहुन्छ, म वैकुण्ठबाट आएको। दानचन्द्रले कहिले कहिले काल्पनिक कुरालाई पनि सोच्दा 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 त्यो साँच्चै नै हो जस्तो लाग्छ। अब दानचन्द्रलाई लाग्यो म मरेँ, त्यही भएर भगवान वैकुण्ठबाट लिन आउनुभयो। दानचन्द्रले आँखा खोलेर हेर्दा त्यही पण्डा पैसा लिनेवाला, आँखा खोलेर हेर्दा त्यही पण्डा, छिट्टो छिटो आँखा बन्द गर्यो। भगवान फेरि भन्नुहुन्छ म वैकुण्ठबाट आएको, फेरि आँखा खोल्छ, फेरि त्यही पण्डा, छिटो छिटो आँखा बन्द गर्छ। अब भगवान भन्नुहुन्छ यजमानजी चिन्ता नगर्नुहोस्, वरदान माग्नुहोस्, जे चाहियो म त्यही दिन्छु। त भगवान भन्नुहुन्छ आया हुँ वैकुण्ठ से तुम हित नाता जोड, म हजुरसँग नाता जोड्नको लागि वैकुण्ठबाट आएको। दानचन्द्र वरदान माग्ता है, माग्दैछ। भगवान भन्दै हुनुहुन्छ मागहुँ वरदान कछु, केही वरदान माग्नुहोस्। दानचन्द्रले भन्यो धेला दिजो छोड, बस्दै 2 आना जुन पैसा माग्नु भएको थियो वरदान दिनुहोस् कि त्यो अब माग्दिन भनेर। प्यार से बोलो। भगवान भन्यो माग्दिन, चाहिँदैन मलाई। त्यसपछि त्यो दानचन्द्र उठ्न तयार भयो। कहिले कहिले यस्ता पनि दानवीर हुन्छन्। तर यो कुरालाई, यो जुन कथा मैले सुनाएँ एउटा काल्पनिक कथा हो, यसलाई आफूसँग नजोड्नु होला है। एकचोटि ठुलो स्वरमा बोलिदिनु न, आनन्दले बोल्नु न। बोलिए बाँके बिहारी लालको, भक्तवत्सल भगवानको, नारायण भगवानको, आजको आनन्दको।
जय हो, जय हो, जय हो, जय हो।
यस प्रकार श्री सूतजी महाराजले सुन्दर भागवतको पावन कथा श्रवण पान गराउँदै हुनुहुन्छ। राजा परीक्षितको प्रसङ्ग सुनाइराख्नु भएको छ। शौनकादिक 88,000 मुनिहरू अत्यन्त आनन्दको साथमा भागवत कथालाई सुनिराख्नु भएको छ। म हजुरलाई निवेदन गर्दै थिएँ, माता उत्तरा दौडिँदै जानुभयो। देवी उत्तराले भगवानको चरणमा प्रणाम गर्दै हुनुहुन्छ। पाहि पाहि महायोगिन देवदेव जगतपते नान्यं त्वदभयं पश्ये यत्र मृत्युः परस्परम्। पाहि माम रक्ष माम, हे प्रभु, हजुर दुःखको साथी हो। यो संसारमा सुखको घडीमा साथ दिने त धेरैजना छन्, तर दुःखको घडीमा कसैसँग गएर हजुर मद्दत माग्नुहोस्, कसैले पनि दिन तयार हुँदैनन्। यो कुरालाई हजुर आजमाउनुहोस् आफ्नो रिश्तेदारलाई। यदि हजुरसँग पैसा छ, यदि हजुरसँग धन छ भने हजुरलाई सबैको फोन आउँछ। यो जिन्दगीको सबैभन्दा ठुलो रियालिटी हो। हजुरसँग खुब धन सम्पत्ति छ भने हजुरका रिश्तेदार पनि धेरै छन्, हजुरको सबैवटा काम गर्नको लागि सबैजना तयार हुन्छन्। खाना खानुभयो, सन्चै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, के छ खबर, केही काम पर्यो भन्नु है, म सहयोग गर्न आउँछु। यस्ता फोनहरू धेरै आउँछन्। कहिले? हजुरसँग यदि पैसा छ भने। र जब हजुरको साथमा पैसा छैन, धन छैन, घरमा कष्ट छ, दुःख परेको छ, त्यो बेलामा यदि हजुरले आफन्तलाई फोन लाउनु भयो भने पनि हजुरको फोनलाई काटिदिन्छ। दुई चार चोटि गर्नुभयो भने ब्लक लिस्टमा राखिन्छ। यो दुनियाँको सच्चाइ हो। त्यसै कारण संसारको नाता सबै झुटो छ। जति पनि सांसारिक रिश्तेदार, नाता गोता केवल सुखका साथी हुन्। यदि यो चिजलाई हामीले बुझ्यौँ भने कहिले पनि दुःख पाउँदैनौँ, किनकि अरूसँग भरोसा नै गर्नु हुँदैन। भनिन्छ अक्सर त्यसैले भरोसा तोडिदिन्छ जसमाथि हामीले अटुट विश्वास गर्छौँ, हैन? जोसँग आश हुन्छ नि त्यसैले आश तोडिदिन्छ, जसमा हामीले आश राखेका हुन्छौँ त्यसैले निराश बनाउँछ। त्यही भएर विश्वास गर्नु छ त केवल भगवानको चरणमा विश्वास गर्नुहोस्। भरोसा केवल एकमा, भरोसा केवल भगवानमा। यदि भरोसा भगवानसँग राख्नुभयो भने हजुरको विश्वास कहिले पनि टुट्दैन। यदि जीवनमा विश्वास कसैले तोडिदियो भने त्यो पल हामीले आफूलाई कन्ट्रोल नै गर्न सक्दैनौँ। कसैमा अति विश्वास छ उसले भरोसा तोडिदियो भने अत्यन्त कष्ट हुन्छ। त्यसै कारण यो दुःखलाई हजुरले भोग्न नपरोस्, त्यसै कारण भरोसा केवल भगवानमा गर्नुहोस्। बोलो श्याम सुन्दर भगवानको, भगवानको नाममा विश्वास गर्नुहोस्।
जय हो।
किनकि मरेर जाँदाखेरि हामीले जे सत्कर्म गर्यौं, जुन पुण्य कमायौं, त्यही मात्र साथ जान्छ, अरू केही पनि साथ जानेवाला छैन। आज उत्तराले भगवानको चरणमा निवेदन प्रार्थना गरिसकेपछि भगवान एक पलमा सानो रूप बनाएर उत्तरा देवीको गर्भमा प्रवेश गर्नुभयो। त्यसपछि राजा परीक्षितको रक्षा गर्नुभयो र भगवान भन्नुहुन्छ, अब म आफ्नो द्वारिकापुरीको लागि प्रस्थान गर्छु, आदेश दिनुहोस्। द्वारिकापुरी प्रस्थान गर्दै हुनुहुन्छ भगवान। त्यत्तिकैमा कुन्ती मैया दौडिँदै आउनुभयो र भगवानको चरण पकडेर प्रार्थना गर्न थाल्नुभयो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय गोप कुमाराय गोविन्दाय नमो नमः। हे गोविन्द, हे कृष्ण, हे वासुदेव, म हजुरको शरणमा आएको छु र म विश्वासको साथमा आएको छु। हजुरको एउटा गुण छ, भक्त वत्सलता। हजुर भक्त वत्सल हुनुहुन्छ, हजुर करुणा सागर, हजुर कृपा निधान हुनुहुन्छ। यदि कोही हजुरको शरणमा आयो भने उसलाई कहिले पनि हजुरले निराश पार्नु हुँदैन। त्यसै कारण हे श्याम सुन्दर, म हजुरको चरणमा आएको छु। प्रणाम गर्नुहुन्छ भगवान कृष्णजीले कुन्ती मातालाई भन्नुहुन्छ, माता हजुर मभन्दा ठुलो हुनुहुन्छ र हजुरले मलाई किन प्रणाम गर्नुभएको? त्यसपछि कुन्ती मैया भगवान कृष्णजीलाई भन्नुहुन्छ, आज प्रभु हजुर एकदम चुप लागेर बस्नुहोस्, केवल म बोल्ने, एउटा वरदान माग्न चाहन्छु। कुन्ती मैयाले भगवानसँग एउटा वरदान माग्नुभयो। कस्तो वरदान माग्नुभयो? विपदः सन्तु न शश्वत् तत्र तत्र जगद्गुरो भवतो दर्शनं यस्य दपुनर् भवदर्शनम्। कुन्ती मैया भन्दै हुनुहुन्छ, प्रभु मलाई राम्रोसँग थाहा छ, यदि दुनियाँमा कोही दुःखको साथी यदि कोही हुनुहुन्छ भने केवल हजुर हुनुहुन्छ, अरू त सबैजना सुखका साथी हुन्। त्यसै कारण प्रभु म आफ्नो जीवनमा हजुरसँग दुःख चाहन्छु। भगवान भन्नुहुन्छ कि हजुरको जीवनमा दुःखको कमी छ? बचपनबाट अहिलेसम्म केवल दुःख नै दुःखमा त हजुर रहिरहनु भएको छ, अहिले पनि के दुःखको कमी भए दुःख माग्दै हुनुहुन्छ? हजुरले दुःख किन माग्नुभयो? कुन्ती मैया भगवानलाई जवाब दिनुहुन्छ, प्रभु यो दुःखको पनि कारण छ। म हजुरसँग दुःख यसै कारणले चाहन्छु किनकि दुःख में सुमिरन सब करे, सुख में करे न कोई। जो सुख में सुमिरन करे तो दुख का है कोई। यो संसारको नियम हो, दुख में सुमिरन सब करे, सुख में करे न कोई। दुःखको घडीमा त भगवानको नाम जप सबैले गर्छन्। यदि हजुरको जीवनमा दुःख आयो, सङ्कट आयो भने भगवानको मन्दिरमा गएर भगवानलाई हामी प्रार्थना गर्छौँ, प्रभु 1 किलो लड्डु चढाउँछौँ, तर यो दुःखबाट हामीलाई निकालिदिनुहोस्। र हजुरको जीवनमा यदि सुखको पल आएको छ भने परिवार, रिश्तेदार, दोस्त, पडोसी सबैलाई बोलाएर हामी आफ्नो घरमा पार्टी गर्छौँ, गीत बजाएर डान्स गर्छौँ, होटलमा गएर बोतल खोल्ने काम गर्छौँ। सुखको पलमा मनुष्यले दुःखलाई बिर्सिन्छ र भगवानलाई पनि बिर्सिन्छ। यदि हजुरको जीवनमा केवल दुःख छ भने त्यो दुःखले भगवानलाई बार बार याद गराउँछ। यो दुःखको क्वालिटी हो। त्यसै कारण म त यही निवेदन गर्छु कि हजुरको जीवनमा पनि यदि दुःख आयो भने चिन्ता नगर्नुहोस्, नआत्तिनुहोस्। यदि हजुरको घरमा दुःख छ भने हरपल यो विचार गर्नुहोस्, हजुरको साथमा भगवान विराजमान हुनुहुन्छ। त्यसै कारण भगवानको नाम के हो?
दीननाथ, दीनबन्धु। भगवानको नाम सुखनाथ छैन, भगवानको नाम धनबन्धु छैन, भगवानको नाम दीनबन्धु। दीन दुखीका साथी, दीन दुखीका आफ्नै भनेको भगवान हुनुहुन्छ। यदि हजुरको घरमा दुःख आयो भने भगवानसँग प्रार्थना गर्नुहोस्, विश्वासको साथमा प्रार्थना गर्नुहोस्। कसैको जीवनमा पनि दुःखले सधैँभरि हाम्रो जीवनलाई ढाकिरहँदैन। यदि जीवनमा दुःख छ भने त्यो पल पनि बित्छ र भनिन्छ नि, दुःख पर्यो भने नआत्तिनु र सुख पर्यो भने नमात्तिनु। कसैको जीवनमा अत्यन्त सुख आयो भने मात्तिन्छन्, सुखमा नमात्तिनु र दुःख आयो भने पनि नआत्तिनु, किनकि दुःखको पल पनि बित्छ, सुखको पल पनि बित्छ। जस्तो प्रकारले यो जीवन के हो त भन्दा एउटा मुभी, हजुर पिक्चर हेर्नुहुन्छ, नयाँ नयाँ मुभीहरू हेर्नुहुन्छ। एउटा पिक्चर, एउटा मुभी 3 घन्टाको हुन्छ हैन? जब हजुर हलमा जानुहुन्छ पिक्चर हेर्नको लागि, आनन्दले बसेर कुरकुरे खाँदै पपकर्न खाँदै हजुरहरू पिक्चर हेर्नुहुन्छ र हेर्दा हेर्दै हेर्दा हेर्दै बीचमा एउटा यस्तो सिन चल्यो, हिरोइनलाई कसैले पिटिरहेको छ, हिरोइन रोइरहेकी छिन्, हजुर पनि साथ साथमा रोइराख्नु भएको छ र हजुरले विचार गर्नुभयो यो कस्तो सिन आएको, यो छिटो बन्द होस्, यो दुःख छिटो खतम होस्। हजुरले सोचेर हजुरले भनेर त्यो पिक्चरबाट त्यो सिन गायब हुन्छ, त्यो सिन डिलिट हुन्छ? हुँदैन नि। र पिक्चरमा सुखको घडी चलाइरहेको छ, हिरो हिरोइनको विवाह भयो, जे चाहेका थिए सब पुरा भयो, सब अच्छा अच्छा राम्रो भयो र हजुरले सोच्नुभयो यस्तै भइरहोस्, यसपछि दुःख आउँदै नआओस्। तर यो सम्भव छैन। किन छैन? किनकि त्यो पिक्चरको निर्माता हजुर होइन, त्यो पिक्चरलाई बनाउने, त्यो पिक्चर पहिलेदेखि नै बनिसकेको छ, पछाडि तपाईँले हेर्नु हुँदैछ। त्यस्तै प्रकारले हाम्रो यो जीवन पनि एउटा पिक्चर समान हो, मुभी जस्तै हो। यो जीवन रूपी पिक्चरमा, यो जीवन रूपी मुभीमा कहिले दुःख आउने र कहिले सुख आउने पहिलादेखि नै निर्धारित भइसकेको छ र अहिले हामी यो पिक्चरलाई हेरिरहेका छौँ, यो जीवनलाई जिरहेका छौँ। कहिले सुख आउँछ र कहिले दुःख आउँछ र जीवनमा आएका सुख र दुःख दुईटैलाई एक्सेप्ट गर्दै प्रसन्नताको साथमा भगवानको चरणमा भक्ति गर्दै यदि कसैले जीवनलाई जियो भने यो जीवन अत्यन्त राम्रो प्रकारले चल्नेछ। प्यार से बोलो,
राधे राधे।
मस्ती से बोल दीजिए ना। त्यसपछि भगवानले कुन्ती मातालाई दुःखको वरदान दिनुभयो र अगाडि भगवान कृष्णजी द्वारिकापुरी जानको लागि अनुमति लिँदै हुनुहुन्छ। भगवान कृष्णजी भन्नुहुन्छ, अब त धेरै दिन भइसक्यो, अब मलाई द्वारिकापुरी जान दिनुहोस्। तर यहाँ सबैजना रोक्दै हुनुहुन्छ, केही समय अझै हजुर बस्नुहोस्, हजुर आएपछि हामीलाई अत्यन्त आनन्द आएको छ। सबैजना भगवानलाई रोक्ने कोसिस गर्दछन्। बोलो भागवत महापुराणको
जय हो।
समय पनि भइसक्यो, सबैजनालाई घर पनि जानुपर्नेछ र आजको कथालाई हरिचरणमा विश्राम गर्ने, केही समय हामीहरू सबैजना नाच्ने, त्यसपछि आरती हुन्छ। सबैजना उठ्नुहोस्। वृन्दावन मथुरा नन्द गाउँ, मथुरा नन्द गाउँ, कृष्ण तिमलाई छोडेर कता जाउँ।